ल गुड इभिनिङ सबैजनालाई। आजको हाम्रो कति छ सेट 14 है। ल जो सेट 14 को 1 नम्बरलाई हेरौँ ल, 1 र 2 मा हेर्नु त के छ। यता तलको खुरिमुल फोगो चित्रलाई हेरेर मुन्जाङल वाक्यलाई खुरुसिप्सियो छानोस् भनेको छ। अब यसमा नक्सामा पनि हेर्दै गर्नु तपाईँहरूले। अब ओत भनेको त कपडा हो नि त, ओच्चाङ भनेको त दराज, यानि कपडा राख्ने दराज भयो है। ल यो चाहिँ कपडा राख्ने दराज है। यो छेकजाङ भनेको त यो पनि दराज अथवा यो चाहिँ किताबहरू राख्ने र्याक भन्दा पनि भयो अथवा ल किताब राख्ने दराज। सिनबालजाङ भन्ने बित्तिकै त सिनबालजाङ भनेको जुत्ता राख्ने आलमारी भने पनि भयो अथवा र्याक भन्ने पनि भयो। यो त काम गर्ने ठाउँ हो नि त, यानि कि कार्यस्थल। ल कति नभए मिल्यो भन्दा यहाँ त अब जुत्ताहरू राखिरहेछ नि त होइन। ओके ल 3 नम्बर हो। अब जाउँ तलतिरपट्टि हेर्नु त यहाँनिर नक्सा के गरिरहेछ। अब अप्सन नम्बर 1 लाई हेरौँ। अम्मागा आमाले अब आइरुल अप्ता ल मेन भव चाहिँ अब आइरुल अप्ता, अब आई भनेको त बच्चा भइगयो है। अब आइरुल अप्ता भनेको मैले यता पछाडि लेखेँ ल, बच्चालाई ढाडमा ब्याक साइडमा बोक्नु ल। ल के रहेछ आगिरुल अप्ता भनेको बच्चालाई ढाडमा है, पछाडि ढाडमा बोक्नु, बोकिरहेको छ अरे। अर्को छ अम्माका आमाले अब आगिरुल आन्दा है ल, मेन भाव यसको चाहिँ आगिरुल आन्दा भनेको यो चाहिँ बच्चालाई चाहिँ काखमा लिनु, अब आफूतिर लिनु, नर्मली बोक्नु भन्ने अर्थ लाग्छ। अर्को छ अम्माका आमाले अब आगिरुल छेउदा ल, मेन भाव चाहिँ आगिरुल छेउदा। अब आगिरुल छेउदा भनेको चाहिँ बच्चालाई सुताउनु भन्नुहोस्। ल पछाडि गोइ सुम्निँदा सुताइरहेको छ। अर्को छ अम्माका आमाले आगिरुल बच्चालाई अफोओङ हागोइ सुम्निँदा छ नि हेर्नु त। अब आगिरुल फोहोङ हादा भनेको चाहिँ बच्चालाई चाहिँ अङ्कमाल गर्नु, अँगालो मार्नु भन्नु न, बच्चालाई अँगाल्नु ल, अँगालो मार्नु। अब यहाँनिर हाम्रो नक्सा के छ भन्दा यता काखमा आफूतिर बोकिरहेको छ नि त। नर्मली ढाडमा बोकेको पनि मिल्दैन, अनि सुताएको पनि होइन यो, अनि अँगालो मारेको पनि होइन नि त। यो त नर्मली आफूतिर लिएर बोकेको अथवा नर्मली काखमा लिनु भन्ने अर्थ लाग्छ। ल जानुहोस् यसै गरी तलतिरपट्टि। अब हेर्नु त के छ त। अब ल थाउम खुरिमगुवा भनेको निम्न अथवा तलका चित्रसँग ख्वान्गिनु नेउगुन सम्बन्धित विषय चाहिँ मोसिम्नेका के हो अरे। अब यसमा यो माङ्छी भनेको के त हमर हो नि त। ल हतौडा भन्नुहोस् अथवा हमर भने पनि अथवा घन भन्नु न है। अनि मोसुल फाक्सुम्निदा हेर्नु त, मोसुल मोत भनेको त काँटी भइगयो, अनि मोसुल फाक्ता भन्ने बित्तिकै काँटी ठोक्नु भयो नि त। ल काँटी ठोक्नु ल। अनि छाङदोरी, छाङदोरी भनेको मार्तोल, मार्तोल। छल्सारुल फ्यदाको हो नि त। छल्सा भन्ने बित्तिकै तार, फ्यदा भनेको के त आउनु अथवा सिधा बनाउनु। अब अर्को छ फेरि माङ्सी। यो माङ्सी त मिल्दै मिल्दैन ल। यसमा माङ्सी पनि सेम यस्तै टाइपको हुन्छ। छाङदोरी र माङ्सीमा झुक्किनु भएन है तपाईँहरू। नर्मली छाङदोरीको चाहिँ यो तल काँटी ठोक्ने भाग पनि हुन्छ, अनि यो माथिको यो काँटी निकाल्ने भाग पनि भएको चाहिँ छाङदोरी हो है। अनि माङ्सी चाहिँ के हुन्छ भन्दा यो माङ्सीको चाहिँ सरी।
ल माङ्सीको चाहिँ यो माथिल्लो भाग हुँदैन, यो काँटी निकाल्ने भाग हुँदैन है। यो माङ्सीको चाहिँ तल यो काँटी ठोक्ने भाग मात्रै हुन्छ, यो माथिको भाग हुँदैन है। अनि छाङदोरीको चाहिँ दुइटै हो, काँटी निकाल्ने पनि ठोक्ने पनि। त्यो भएकोले गर्दा हाम्रो कति नमिल्छ यहाँ 4 नम्बर, नक्सा त्यही छ नि त। ल जानुहोस् अब त्यसै गरी 4 नम्बरमा हेर्नु त, थोङजन इम्निदा। थोङजन भन्ने बित्तिकै के त? सिक्का हो नि त। सिक्का कहाँ छ भन्दै 2 नम्बर। 1 नम्बर त खादु भयो, सिन्यङ खादु भयो। 3 नम्बरको फेन्जी है, अथवा के छ, चेक हो कि फेन्जी हो? ल चेक हो भने छेकु खादु हो है, यहाँ ब्याङ्क पनि लेखिरहेछ। अर्को यो लास्टमा यो 4 नम्बरको त सिनमुन्जुङ हो नि त, परिचय पत्र, आइडेन्टिटी कार्ड। ल जानुहोस् अब हाम्रो कति छ, ल 5 देखि 10 मा हेर्नु के रहेछ। फिन्खाने थुरगाल खाली ठाउँमा प्रवेश गर्ने, आल्माजुन गसुल मिल्ने कुरालाई खुरु सिप्सियो छान्नुहोस् भनिरहेको छ। हेर्नु त अब यहाँनिर ग्रामरलाई हेरौँ पहिला। यो नुन थेसिने भनेको त नुनले ने होइन, ल कुनै पनि कार्य गर्ने, थेसिने भनेको त सट्टामा हो नि त, अथवा त्यसको बदलामा। अब मान्नादा भनेको भेट्नु हो नि त, मान्नानुन थेसिने भनेको भेट्ने सट्टामा, भेट्नेको बदलामा भन्नु खोजेको। अब मान्दुल दाको हो नि त यो ल काटिएको होइन त। अब मान्दुनुन थेसिने भनेको के त, सरी मान्दुल्दा बनाउनुको, ल बनाउने सट्टामा अथवा बनाउनुको सट्टामा यसरी भन्दा भयो। अब यहाँ मान्नादा भनेको त भेट्नु हो नि त। अब मान्नाया हेस, ल भेट्नु पर्ने हेस भएकाले, ल भेट्नु पर्ने भएकाले। अब मान्दुल्दा बनाउनुको मान्दुरया हेस, ल बनाउनु पर्ने भएकाले। अब हेर्नुहोस् त के रहेछ माथि। ओनुल छन्यगे आज साँझमा छिङ्गुदुल साथीहरूलाई मानादा भेट्नु। रियोको आउने बित्तिकै रियोको हादा हो नि त, सरी ल रियोको मात्रै जस्तो लाग्यो। ल रियोको हादा आउने बित्तिकै ने विचार हुनु हो नि त। अमान्य रियोको हेर्नुहुँदै है, भेट्ने विचार गरेको थिएँ तर भन्नुहोस्, अथवा भेट्ने विचार गरेकोले सिम्पली तरिकाले यसरी भन्दा पनि हुन्छ। ल यो चाहिँ ल यहाँ लेखिदिएर मैले धातुमा पछाडि रियगो अथवा उरियगो हादाले के जनाउँछ त भन्दा चाहिँ ने विचार छ भन्ने अर्थ लाग्छ नि त। अब यहाँ त हादाको पास्ट फर्ममा हेन्नन् अनि पछाडि नुन्दे लगाएको छ नि त, यानि कि सर्टले अझै मजाले बुझ्ने हो भने यो हादा प्लस अब अस्स आस लाउँदै गर्दा त अब हाको त के बनिन्छ, हेस्स बनिन्छ नि त। अनि पछाडि नुन्दे ग्राउन्ड यसरी जोडिएको नि त, हेन्नुन्दे हुन्छ यो बेलामा चाहिँ उच्चारण। ल मान्य रोगो हेन्नुन्दे भेट्ने विचार गरेको थिएँ तर अब यहाँ के हुन्छ होला त हेर्नु त। अनि मोतले क्यानट जनाउँछ। अनि छुमारे भनेको सप्ताहमा है, सप्ताहन्त विकेन्ड हो नि त, हप्ताको अन्तिममा मान्दा भेट्नु। अघिरो हेसुम्निदाले के जनाउँछ त, निदो गरे अथवा निदो गरेको छु छ नि त, पास्टमा छ। अब यहाँनिर हेर्नु त कति नमिल्छ होला त। म चाहिँ साँझमा साथीहरूलाई भेट्ने विचार गरेको थिएँ है, तर ड्यास छुमारे सप्ताहमा मान्नागिरो हेसुम्निदा भनिरहेको छ। हेर्नु त, भेट्ने निदो गरे भनेको छ। कति नमिल्छ होला ल भन्नु, हेर्नु त एकचोटि ट्राई गर्नु कति नमिल्छ। ल 1 नम्बर भन्नु पर्यो है। अब मान्नानुन थेसिने भनेको भेटेको सट्टामा, अब अगाडि मोत लागेकोले गर्दा भेट्न नसकेको सट्टामा त्यसको बदलामा चाहिँ सप्ताहन्तमा चाहिँ भेट्ने निदो गरेको छु भन्नु पर्यो। ओके ल जानुहोस् 6 नम्बरमा।
अब छारिदा भनेको त, छारिदा भनेको त मिलाउनु हो नि त। ल व्यवस्थापन गर्नु भन्दा पनि अथवा सरी छारिदा मिलाउनु है, टेबल श्राद्ध टेबलहरू मिलाउनु। अब गो आउने बित्तिकै ए र अनि छारिमेन छ, छारिदा भनेको त्यही मिलाउनु, मेन्सो मेन्सो आउँदै मिलाउँदै, ल लेखिदिउँ त मिलाउँदै। अर्को छुन्बी हादा तयारी गर्नु, अब तयार गरेर, र छुन्बी हामेन्छ तयार अथवा तयारी गर्दै है। अब यसमा के रहेछ हेर्नु त, अझै भनेको हिजो छिङ्गु हागो साथीसँग हाङ्गुक उम्सिगुल कोरियन खाना मन्दुरसुम्निदा बनाए अथवा बनायौँ अरे। छनन म चाहिँ छेरियो मान, मानले मात्र भइगयो, छेरियो भनेको सामग्री, ल सामग्री इन्ग्रिडियन्ट्स मरमसलाहरू मात्र ड्यास अनि छिङ्गुनु साथी चाहिँ योरिरुल हेसुम्निदा कुकिङ गर्यो अरे। ल अब यसमा नर्मल्ली के छ त हेर्नु त, म चाहिँ सामग्री मात्र ड्यास अनि साथी चाहिँ भन्दाखेरि त यो दुईटा मान्छेहरूलाई जोडेको छ नि त, त्यो भएकोले गर्दा मेन्सौ मेन्छ त लाग्दैन हैन। अब यस र 1 र 2 नम्बरमा कुन मिल्छ होला त हेर्नु त। ल त एन्सर सानो कतिमा मिल्छ? ओके ल 2 नम्बर हैन, मैले चाहिँ सामग्री मात्र तयार गरेँ अनि साथीले चाहिँ अथवा तयार गरेर भन्नुहोस् है, अथवा तयार गरेँ अनि साथीले चाहिँ कुकिङ गर्यो भन्नु पर्यो। ल जानुहोस् तलतिरपट्टि अब 7 नम्बरमा। ल 7 नम्बरमा के रहेछ हेर्नु त, छनछनी भनेको बिस्तारै, अनि केकुसी भनेको के त ल सफा गरी राम्ररी भन्नुहोस् अथवा ओके केकुथादा सफा गर्नुको ल सफा गरी अथवा सफासँग भन्दा नि हुन्छ। अनि कोमकोमी भनेको के त ल सावधानीपूर्वक अथवा केलाएर, केलाएर भन्नुको मतलब ल एक एक गरेर नछुटाइकन। अनि छोङजोङ्गी भनेको त कोही कोही बेला घरिघरि भन्नुहोस् है, अथवा बेला बेला अथवा कहिले काहीँ भन्नुहोस्। ओके ल के रहेछ हेर्नु त, लियानसिगा भने लियानजी, मिरी भनेको त मिरी भनेको पहिले, ल कुनै पनि रियल टाइम भन्दा अगाडि नै, मिरी भनेको पहिले अगाडि नै, खिगेरुल मेसिन ड्यास वागिन हादा भनेको त चेक जाँच गर्नु हो नि त। अब यहाँनिर ल सरी धातु प्लस न अथवा उन थकबुनेले के जनाउँछ त? ल यो त कुनै पनि कार्य गरेको ल कृपाले हैन, अथवा एकोले मात्रै भन्दा पनि हुन्छ। यो नर्मल्ली हाम्रो गेते मुने र थकबुनेमा आइरहेको हुन्छ। यो चाहिँ कुनै पनि कार्य सफल भइसकेपछि अथवा रिजल्ट चाहिँ राम्रो देखिएपछि चाहिँ कसैलाई क्रेडिट दिँदा क्या, उहाँको कारणले यस्तो गरेको कारणले गर्दा चाहिँ यस्तो राम्रो भएको, म यसरी सफल भएँ, अहिले कार्य सम्पादन चाहिँ राम्रो भइरहेको छ, यस्तो टाइपको हुँदाखेरि चाहिँ थकबुनेको प्रयोग गरिन्छ। अब यहाँ के भन्दैछ भने त लियानजीले चाहिँ पहिले मेसिन चाहिँ ड्यास वागिनहान थकबुने, हेर्नु त चेक जाँच गरेको कृपाले अथवा चेक जाँच गरेकोले अथवा ले गर्दा कारणले जम्मै भन्दा मिल्छ, किनभने यो थकबुने त कारण जनाउने नै हो नि त। अब इरी भने काम, छाल भनेको राम्ररी, अनि छिनेङ थुएदा भनेको सञ्चालन हुनु अथवा सुधार हुनु भन्ने अर्थ लाग्छ ल। ल एउटा सुधार हुनु पनि ठिक छ अथवा सञ्चालन। ल ल काम चाहिँ राम्ररी सञ्चालन भएर हैन अथवा सुधार भयो अनि अब फुम्जिल त हेर्नु त, फुम्जिल भन्ने बित्तिकै गुणस्तर, ल क्वालिटी हो नि त। ल गुणस्तर, गुणस्तर भनेको क्वालिटी पनि। अछोत्था भनेको त राम्रो हुनु, अछुवाजी त राम्रो हुँदै जानु, छुवाजेस सुम्निँदा राम्रो हुँदै गएको छ अरे। ल भन्नुहोस् एन्सर कति नमिल्छ यसको? ओके ल 3 नम्बर हो नि त। सावधानीपूर्वक एक एक गरेर चाहिँ मजाले हैन केलाएर चेक जाँच गरेको कारणले गर्दाखेरि चाहिँ राम्ररी सञ्चालन भएर गुणस्तर पनि राम्रो हुँदै गएको छ। ओके ल अब जानुहोस् तलतिरपट्टि हेर्नु त के रहेछ 8 नम्बरमा। मान्दुल्दा बनाउनु भएको। ल अगो सिप्सुम्निदाले ल चाहन्छु हो नि त, ल बनाउन चाहन्छु। अनि ओम्गिदा भनेको त सर्नु हो नि त, ल सर्न चाहन्छु। अनि मान्दुल्गे थोइदा, मान्दुल्दा भनेको त बनाउनु हो नि त। अनि यो धातुहरूमा गे थोइदा हुने बित्तिकै त यसले त नै हुनु भन्ने अर्थ लाग्छ नि त। अब मान्दुल्गे थोइदा भनेको त बनाउने, अब पछाडि नै हुनु हुने बित्तिकै ल बनाउने हुन्छ अथवा बनाउने गरिन्छ, यस तरिकाले लानु। अम्गिदा भनेको सर्नु, सार्नु, सार्नु भन्ने अर्थ लाग्छ। ल सर्ने हुनुको सर्ने हुन्छ। ल के रहेछ माथि हेरौँ, हेर्नु त। छन् म चाहिँ कम्प्युटरुल फेउगु सुम्निँदा कम्प्युटर सिकिरहेको छु अरे। अनि छाग्योक जुङुल तामेन, अब छाग्योक भनेको त योग्यता हो नि त, जुङ भनेको पत्र अथवा योग्यता पत्र भन्दै गर्दाखेरि यो त लाइसेन्स हो नि त, प्रमाणपत्र। ल ओके, छाग्योक जुङ भनेको के रहेछ? कुनै पनि चिजको चाहिँ प्रमाणपत्र पाउनु भनेको त लाइसेन्सहरू पाउनु भन्नु खोजेको हो नि त। ल लाइसेन्स पाए भने है अथवा योग्यता पत्रै भन्दा पनि भयो, अथवा कसरी तपाईँहरूलाई बुझ्दा चाहिँ सजिलो हुन्छ त्यसरी। कसले वाइफाई निभायो? ल के रहेछ छाग्योजुङ भनेको? प्रमाणपत्र है, लाइसेन्स। अब तादा भनेको यहाँनिर अब पाउनु लिनु भन्ने अर्थ लाग्छ। अब प्रमाणपत्र लिए भने एरुल हागो हिँड्नुन् भने काम गरिरहेको वेसार कम्पनी। अब ड्यास भन्ने बित्तिकै यो दुईटा त त्यसै पनि मिल्दैन। अथवा बनाउन चाहन्छु कि सर्न चाहन्छु त? 3 नम्बर हो नि त। ल सर्न चाहन्छु भन्नु पर्यो। ल यसै गरी जाउँ अब हामी 9 नम्बरमा है त। अब यसमा हेरौँ, पहिला अप्सनलाई नै हेरौँ। नाता भनेको के त? न्यून हुनु हो नि त, कम हुनु। ल अथवा उल्सु इत्ताले के जनाउँछ त? ल धातुहरूमा ल अथवा उल्सु इत्ताले के जनाउँछ? कुनै पनि कार्य गर्न सकिन्छ अथवा सक्छु, सक्छन् भन्ने अर्थ लाग्छ नि त। र अनि यतापट्टि धातु प्लस न अथवा उन फ्यान इम्निता अथवा फ्यान इदा भनौँ न, दा गरेर बनिँदा सुन्निँदा पछाडि आफ्नो ठाउँमा छँदैछ। अब यसले चाहिँ ओ सरी ल खालको छ अथवा जस्तो छ भन्ने अर्थ लाग्छ। यो चाहिँ अब यो न अथवा उन फ्यानिँदा यो पनि फेरि एडजेक्टिभमा है, ल सरी ल एडजेक्टिभहरूमा लाग्ने गर्छ है। मेन भर्बको लागि त नुन फ्यानिमिदा छँदैछ।
ल के रहेछ हेरौँ। अब नात्ता भनेको कम हुनु है। अब नाजुल सुई सुम्निदा भन्दा के भयो त अब? ल कम हुन सक्छ। अब नोप्ता भने उच्च हुनु, ल उच्च हुन सक्छ। अब नाजुन फ्यनिम्निदा भनेको त कम जस्तो अथवा कम जस्तो भन्नुहोस्, ल कम जस्तो छ अथवा कम खालको छ भन्नुहोस् हैन, थोरै। अथवा अर्को के छ, नोप्ता भने उच्च हुनु हो नि त, ल उच्च जस्तो छ अथवा उच्च खालको छ। के रहेछ हेरौँ। उरी खोयाङ हुन् हाम्रो गाउँ चाहिँ यरुमे भने ग्रीष्म ऋतुमा अथवा गर्मीयाम भन्नुहोस्, ल गर्मीयाममा अथवा ग्रीष्मयाममा। सामसिप ओ यो दो भनेको डिग्री है, काजी भनेको सम्म, खिवन भनेको तापक्रम, ओल्ला गादा भनेको त बढ्नु है। जहिले पनि तापक्रमहरू बढ्नुभन्दा ओल्ला गादा, र यदि खिवनसँग अब तापक्रम घट्नु भन्यो भने जहिले पनि नेरेगादा हुन्छ है, तापक्रम घट्नु यो चाहिँ। ल खिवनी ओल्ला गाजीमान भने तापक्रम टेम्परेचर चाहिँ बढे तापनि। अशुद्ध नुन आर्द्रता, अब आर्द्रता भनेको त चिसोपन हो नि त, ह्युमिडिटी। ल आर्द्रता, आर्द्रता भन्दा अलिकति बुझिँदैन भने चिसोपन भन्दा पनि हुन्छ। पानीहरू परेपछि चाहिँ जमिन के हुन्छ त, ओसिलो हुन्छ नि त, ओसिलो भन्दा पनि भयो अथवा चिसोपन। र के रहेछ हेर्नु त, हाम्रो गाउँ चाहिँ ग्रीष्म ऋतुमा 35 डिग्रीसम्म तापक्रम बढे तापनि आर्द्रता चाहिँ ड्यास अनि खुरै छ। त्यसैले सेङ्गाक बोदा भने सोचे भन्दा चाहिँ थप्जी आन्सुम्निदा गर्मी हुँदैन, तातो हुँदैन अरे भन्ने बित्तिकै कति नमिल्छ होला हेर्नु त। अब यसमा हेर्दै गर्दाखेरि जस्तै कि यहाँ ओला गाजीमानले के सम्म चाहिँ अलिकति हिन्स दिन्छ भने हामीलाई तापक्रम बढे तापनि यो ओल्ला गादा छ नि त, जिमानले त ओल्ला गादा जस्तै कि जानुको नजानु अथवा माथि बढ्नुको नबढ्नु टाइपको हुन्छ नि त। हुँदै गर्दाखेरि अब यो 3 नम्बर र 4 नम्बर त त्यसै मिल्दैन, किनभने खिउनी ओल्ला गादामा जिमान आउने बित्तिकै ठ्याक्कै उल्टो आउँछ। अनि हेर्नु त आर्द्रता चाहिँ कम हुन सक्छ हुन्छ कि कम जस्तो छ हुन्छ, कम खालको छ हुन्छ त भन्दा त त्यसै पनि 2 नम्बरमै जान्छ। ओके ल अब जाउँ हामी के रहेछ त हेर्नु त। अब छिल्यो हादा भनेको त उपचार गर्नु हो नि त। पहिला ग्रामरलाई लेखौँ ल, धातु प्लस रियमेन अथवा सरी ल उरियमेन ले के जनाउँछ भन्दा नै हो भने है, अथवा अर्को तरिकाले हेर्ने भने नै विचार छ भने एउटै हो नि त, नै हो भनेर भन्नु र नै विचार छ भने। अब यहाँनिर हेर्नु अलिकति कहाँ लेखेँ मैले, यहाँ तल्लोमा लेखिदिएँ ल। अब धातुहरूमा यदि पास्ट टेन्ससँग अस आस अनि उमेन अनि यो छोथाको फर्ममा यदि आयो भने अथवा छोकेथाको राखिदिउँ ल, छोकेसयो अथवा छोकेता, यसले के जनाउँछ भन्दा कुनै पनि त्यो बेलामा अथवा पास्टमा चाहिँ एको भए राम्रो हुने थियो, यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने अर्थ लाग्छ ल। जस्तै कि हेर्नु त अप्सन नम्बर 1 मा छिल्यो खाँदा भनेको त उपचार गर्नु हो नि त, ट्रिटमेन्ट गर्नु। अब के भयो त, उपचार गर्नुको उपचार गर्ने हो भने। अनि के छ छिल्लो हेसुमेन भनेको छ हेर्नु त ल, उपचार गरेको भए भने यहाँ छोखेथा छ नि त यता ग्रामर है। अनि खङ्गाङ हारेमेन, खङ्गाङ हादा भनेको स्वास्थ्य हुनु हो नि त, हेल्दी हुनु ल, स्वास्थ्य ल हुने हो भने अथवा रहने हो भने, स्वास्थ्य हुने हो भने अथवा स्वास्थ्य रहने हो भने अनि खङ्गाङ हेसुमेन छोकेताको फर्म छ है। ल स्वास्थ्य यानि कि हेल्दी भएको भए। ल के रहेछ हेर्नु 10 नम्बर लाइन। यो जुमन आजकल चाहिँ नाल्सी थकबुने है, थकबुने भन्ने कारणले अथवा ले गर्दा, ल मौसमको कारण खङ्गाङ मुन्जेगा स्वास्थ्य समस्या, छोङजोङ भनेको रहेछ घरिघरि बेला बेलामा, बेला बेला, फाल्सेङ हाम्निदा, फाल्सेङ हादा भनेको देखा पर्नु। ल छोङजोङ भनेको रहेछ ल बेला बेलामा, फाल्सेङ हादा भने देखा पर्नु, देखा पर्छ अरे। उरी खाजोगी हाम्रो परिवार हाङसाङ भनेको सधैँभरि ड्यास छोके सुम्निदा। ल त कति नमिल्छ होला? ओके ल 4 नम्बर भन्नु पर्यो नि त, किनभने यहाँनिर सुरुमा चाहिँ अहिले फर्स्ट सेन्टेन्समा चाहिँ वर्तमान सिचुएसन जस्तो देखाएको छ नि त। आजकल चाहिँ मौसमको कारणले स्वास्थ्यको समस्या चाहिँ बेला बेलामा देखा पर्छ भनेको अब परिवारहरूमा देखा पर्ने सको लगभग होइन। अनि के भनिरहेछ, उरी खाजोगी हाम्रो परिवार चाहिँ सधैँभरि स्वास्थ्य भएको भए चाहिँ राम्रो हुन्थ्यो भने यहाँ माथि भनेछ नि त, बेला बेलामा चाहिँ स्वास्थ्यमा समस्या चाहिँ देखा पर्छ भन्दैकोले गर्दाखेरि चाहिँ स्वास्थ्य भएको भए, कसैलाई रोग नलागेको भए चाहिँ राम्रो हुने थियो, यसरी भन्नु पर्यो नि त, अरू त मिल्दैन है। ल जानु सब 11 र 12 मा के रहेछ? ल 11 मा हेरौँ। थाउम खुरे फुए देहान तलको ग्राफको बारेमा सल्म्यङ र व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिम्नेका के हो भनेको छ। ल अब यसमा छ माथि हेडिङलाई हेरौँ पहिला। हाङ्गुगिन दुरी भने कोरियनहरूले छेइल भनेको सबैभन्दा के रहेछ, छेइल सबैभन्दा है। ल छोवा हानुन उन्दोङ मन पराउने, उन्दोङ भन्ने बित्तिकै व्यायाम पनि हो, तर यहाँनिर भन्दा चाहिँ के भन्नु पर्यो, खेल। ल स्पोर्टहरू के के रहेछ। अहिले थुङसान भन्ने बित्तिकै ट्रेकिङ भयो, पहाडहरू चढ्ने है। खत्की भन्ने बित्तिकै हिँड्ने भयो, वाक। अनि यागु भन्ने बित्तिकै ल यो बेसबल भयो, क्रिकेट जस्तो हुन्छ नि डोलो ब्याट भएको बेसबल। र अर्को यो छुक्कु भनेको त फुटबल भइगयो। अब जानुहोस् तलतिरपट्टि के रहेछ हेरौँ, म्याचिङ गरौँ। हाङ्गुगिन दुरी भने कोरियनहरूले, अब यागु भन्दा ल यागुलाई हेरिहालौँ, यागु भन्दा ल ए थुङसानुल छोवा हाम्निदा, यो जुन यागु भन्दा चाहिँ थुङसान मन पराउँछ अरे भन्दा यो त मिलेन नि त, गलत भयो, यागु अलि धेरै छ। ल जानुहोस् अब 2 नम्बरमा खत्किरुल छोवा हानुन। ल हेर्नु त अब यो खत्की यसलाई मेटाइदिउँ। ल छोवा हानुन हाङ्गुगिन दुरी भने कोरियनहरू थु बन्चेरो मान्सुम्निदा दोस्रो धेरै छ अरे भन्दा त ठिकै होला, यो त सबभन्दा हाइएस्ट यो माथि छुक्कु छ है। ल अर्को जानुस् के छ अब, छुक्कुरुल छोवा हानुन है, छुक्कु यो फुटबल मन पराउने, हाङ्गुगिन दुरी कोरियनहरू खाजाङ छक्सुम्निदा सबैभन्दा, खाजाङ भन्ने बित्तिकै यो पनि सबैभन्दा छक्सुम्निदा कम्ती छ भन्दा सबैभन्दा कम्ती त हाम्रो यो थुङसान छ नि त, यो मिलेन। अब जानुस् थुङसानुल छोवा हानुन हाङ्गुगिन दुरी ट्रेकिङ मन पराउने कोरियनहरू फान भन्ने बित्तिकै आधा, ल यहाँ लेखिदिएँ ल मैले, फान भन्ने बित्तिकै आधा। अब आधा भन्दै गर्दा मैले अगाडिदेखि भन्दै ल्याएको छ है, तपाईँहरूको पर्सेन्टमा देखाएको छ भने टोटल भनेको 100% हुन्छ र त्यसको आधा भनेको जहिले पनि 50% हुन्छ। र यदि अब 1 2 3 यसरी देखाएको छ नि त, अब यो भन्दै गर्दा यदि 10हरूमा सङ्ख्या यसरी देखाएको छ भने फानलाई 5 आधार मान्नुपर्छ ल। अनि फान छङ्दो छ, छङ्दो भन्ने बित्तिकै जति करिब लगभग भन्ने अर्थ लाग्छ, आधा जति सुम्नी त छ अरे भन्दा आधा जति छैन त, अलि तलै छ, टुको लाइनमा छ नि त, त्यो भएकोले गर्दा यो पनि मिलेन है त।
ओके, ल जाउँ अब हामी 12 नम्बरमा के रहेछ। थाउम खुरेफुए ध्यान भने निम्न ग्राफको बारेमा सल्म्यङहरू व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिम्नेका के हो अरे। ल के रहेछ सबैभन्दा माथि हेर्नु त, हाङ्गु गुरु भनेको त कोरियातिर इलहार खानुन काम गर्न जाने सारामे मानिसको सु भनेको नम्बर यानि कि सङ्ख्या हो नि त। ल अब जाउँ सबैभन्दा सुरुमा खन्सरब छ। यो खन्सरब भनेको त निर्माण उद्योग हो नि त, कन्स्ट्रक्सन साइटमा। अनि सबिसु अप सेवा क्षेत्र अथवा सेवा उद्योग भन्नुहोस् अथवा सेवा क्षेत्र। नोङ्ग भन्ने बित्तिकै कृषि उद्योग अथवा कृषि क्षेत्र, सरी कृषि फेरि अर्को टाइपको नेपाली कृषि लेखिन्छ है फेरि, ल कृषि क्षेत्र। र छेजब भन्ने बित्तिकै म्यानुफ्याक्चरिङ हो नि त, ल उत्पादन क्षेत्र। ल के रहेछ हेरौँ, म्याचिङ गरौँ है तिनीहरूलाई। नोङ्ग बुरो भनेको हेर्नु त, यो कृषि क्षेत्रमा इल्हार खानुन काम गर्न जाने सारामधुरी मानिसहरू खाजाङ छक्सुम्निँदा सबैभन्दा कम्ती छन् अरे। सबैभन्दा कम्ती त यी खन्सरमा हो नि त, त्यसो भए यो मिलेन। अब जाउँ खन्सर बुरो छ हेर्नु त, खन्सर बुरो भनेको त अब यो कन्स्ट्रक्सन यानि कि निर्माण क्षेत्रमा है, इल्हार खानुन काम गर्न जाने सारामधुरी भनेको मानिसहरू इल विरुल, यो we आउने बित्तिकै यसले के जनाउँछ? स्थान, पोजिसन। पहिलो स्थान चाहिँ नाथा नादा भनेको जनाउनु, बुझाउनु, देखाउनु। अब पहिलो होइन, पहिलो स्थान चाहिँ प्रथम स्थान चाहिँ देखाएको छ अरे भन्ने बित्तिकै अब यो खन्सरबले त पहिलो स्थानमा देखाएको हो त होइन नि त, सबभन्दा हाइएस्ट त यहाँ पहिलो स्थान त छेजुवाको छ यहाँ तल। अब अर्को के छ हेर्नु त, सबिसु अबुरो, यो चाहिँ झुकाउनलाई राखेको पहिलो स्थानमा भन्दा बा भरे झुकेर हालिहाल्छ कि यो माथि छ, त्यो भएकोले गर्दा चाहिँ पहिलो स्थान जनाएको छ भन्दा बा हाल्छ कि भनेर झुक्याएको हो यो चाहिँ। अब अर्को के छ हेर्नु त, सबिसु अबुरो भनेको सेवा क्षेत्रमा यहाँनिर है, इल्हार खानुन काम गर्न जाने सारामदुरी भनेको मानिसहरू थुबन्चेरो मान्सुम्निँदा दोस्रो धेरै छन् अरे। हेर्नु त, सेवा क्षेत्रमा काम गर्न जाने दोस्रो धेरै छ नि त, दोस्रो धेरै त नोङअपमा छ नि त यहाँनिर, त्यसो भए यो पनि मिलेन। अब जानुहोस् छेजोबुरो भनेको उत्पादन क्षेत्रतिर इल्हार खागो सिपुन काम गर्न जान चाहने, इल्हार खादा काम गर्न चाहनु, गो सिपुन भनेको नचाहेका, ल जानुको जान चाहेका, सारामदुरी भने मानिसहरू छेल मान्सुम्निँदा सबैभन्दा बढी छन् भन्ने यो त मिल्यो नि त, ठिक छ। अब जाउँ त्यसो भए तलतिरपट्टि 13 र 14 हेरौँ के रहेछ। ल 13 र 14 हेर्नु, थाउम खुरुल इल्को निम्न हरफलाई पढेर मोसी ध्यान के को बारेमा खुरिन्जी हरफ हो खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यसमा हेर्नु त के रहेछ त, खोन याङ्गी छ नि, यो त लिफ्ट हो नि त, भने जुन खानीमा प्रयोग गर्ने लिफ्ट है, माथि ओहोरदोहोर गर्ने लिफ्ट हो नि त, यो खानीमा प्रयोग हुने लिफ्ट। अनि के छ छेगङजाङ भनेको के त, यो त खानी क्षेत्र हो नि त, ल खानी क्षेत्र भयो। अनि सन्तानजाङ भनेको यो त कोइलाहरू धुने अथवा होइन ठुलोहरूलाई सानो फुटाउने कोइला प्रशोधन रिफाइनिङ गर्ने केन्द्र भन्नुहोस् अथवा ठाउँ, प्रशोधन गर्ने ठाउँ लेख्नु ल। ओके ल, प्रशोधन गर्ने ठाउँ भने यदि होइन कोइलाहरू फोहोर छ भने त्यसलाई सफा बनाउने, पखाल्ने गर्ने के गर्ने हो, ठुलो छ भने सानो बनाउने, अनि मिस्कटहरू छ भने तिनीहरू हटाउने। र अर्को खेङ्गु भने यो त खानीको प्रवेशद्वार भयो नि त, ल प्रवेशद्वार अनि ब्राकेटमा खानी लेख्दा पनि भयो अथवा खानीको प्रवेशद्वार छिर्ने ठाउँ हो नि त। ल हेर्नु त के रहेछ त, सक्थानु सक्तान भन्ने बित्तिकै यो कोइला, कोइल हो नि त। केकुथागे मान्दुलगो, केकुथागे भने सफा गरी मान्दुल्दा बनाउनु, मान्दुलको बनाउने। अनि खगिना, खगी भनेको आकार, साइज, अथवा छोङ्न्यु भनेको प्रकार। ल ल ए तारा अनुसार नानुनुन भनेको छुट्याउने, विभाजन गर्ने हो नि त। छागबजाङ इम्नी त कार्यस्थल अथवा यो चाहिँ काम गर्ने ठाउँ हो अरे भन्ने बित्तिकै यो त कहाँ पर्यो होला त? ल त एन्सर भन्नु त कति नमिल्छ? ओके, ल 3 नम्बर कोइला प्रशोधन गर्ने ठाउँ। ल अब जानुस् तलतिरपट्टि 14 के रहेछ? छप्सी छौल छ। छप्सी भनेको त प्लेटवाला, छौल भनेको तराजु, हाम्रो जुन चाहिँ नर्मली पहिले जुन प्रयोग गरिन्थ्यो होइन, प्लेटवाला तराजु। अनि छन्जा छौल भनेको त इलेक्ट्रिक यानि कि विद्युतीय यानि कि डिजिटल हो नि त। छौल भनेको तराजु, ल विद्युतीय भन्नुहोस् अथवा डिजिटल तराजु। अनि छुल्जा भनेको के त? यो त टेप हो नि त, नाप्ने है, टेप, इन्ची टेप। अनि फिनिय खुले पशु छ नि, यो त भर्नियर क्यालिपर हो नि त, क्यालिपर। अथवा यसलाई अर्को सजिलो गरी गर्दाखेरि यो चाहिँ के भन्छ यसलाई, लम्बाइ अथवा जुन केही चौडाइहरू अनि व्यास भन्छ नि, यसको डायमिटरहरू, गोलो सामानहरूको वस्तुहरूको चाहिँ डायमिटर मापन गर्ने यन्त्र भनेर बुझ्दा भयो यसलाई है त। ओके, के रहेछ हेर्नु त? मुल्छे भने, मुल्छे भनेको त कुनै पनि वस्तु हो नि त, सामान भन्नुहोस् अथवा कुनै पनि वस्तुको। खिरी भनेको त लम्बाइ हो नि त है, कमा आउनु पर्थ्यो। अनि चिक्यङ छ हेर्नु त, चिक्यङ भनेको डायमिटर, व्यास। ल ल अब व्यास भन्दा त बुझ्नुभयो होला नि त, कुनै पनि यो जुन चाहिँ गोलो वस्तुहरूको चाहिँ होइन, नर्मल्ली यो गोलो वस्तुहरूको यो वरिपरिको यो आकारलाई चाहिँ नाप्ने हो क्या यो व्यास। त्यो गोलो लम्बाइहरू अथवा जुन त्यो गोलो भागलाई चाहिँ डायमिटर भन्छ, व्यास। अनि खिपी भने गहिराई। ल के रहेछ? गहिराई। दोङ्गल आदिलाई है खोङ जम इल मिलिमिथ यानि 0.11 mm, 0.05 mm तोनुन। त्यसै गरी अरू के छ? 0 पोइन्ट यानि खोङ जम खोङ इ मिलिमिथ। छङमिल हागे भने के त? ल छङमिल हागे भनेको सटिक रूपमा, ल अथवा सटिक रूपमा भन्दा एक्युरेट, ठिक भन्दा भयो। ल लेख्दा सटिक रूपमा लेखे पनि भयो अथवा सही तरिकाले भन्दा हुन्छ, एक्युरेट क्या। ल सही तरिकाले भन्नुहोस् अथवा अझ इङ्ग्लिसबाट हेर्ने हो भने एक्युरेट, एक्युरेट, एक्युरेटली, ठिक्क है, ठ्याक्कै। अनि छुकजङ खाँदा भनेको मापन गर्नु हो नि त, नाप्नु। ल मापन गर्नु है त, मापन गर्ने थोगु हिम्नी त औजार हो अरे। छुरो भनेको प्राय। खोङहाक भनेको इन्जिनियरिङ। ल के रहेछ? खोङहाक भनेको इन्जिनियरिङ। ल इन्जिनियरिङ। अनि खिकी खागोङ भने मेसिनको प्रशोधन अनि मेसिनहरू बनाउने। अनि ख्वाहाक सिरम छ नि हेर्नु त, ख्वाहाक भनेको त विज्ञान हो नि त, अथवा सिरम भनेको प्रयोग अथवा वैज्ञानिक प्रयोग भन्नु न यसलाई सजिलो गरी बुझ्नको लागि। ल वैज्ञानिक प्रयोग, साइन्टिफिक युज भन्नु खोजेको, वैज्ञानिक प्रयोग दुङ्गेसा आदिमा सायुङाम्निदा प्रयोग गरिन्छ अरे। अब यसको त तराजुहरूले त यो त कामै नदिने भइगयो, यिनीहरूले त नापिँदै नापिँदैन हैन। अब यसको एन्सर कति नम्बर होला त हेर्नु त। अब यो गहिराईहरू अनि यसको व्यास, डायमिटर, लम्बाइ आदि जम्मै नाप्ने त यो 4 नम्बर हो ल। ओके, ल जाउँ अब हामी 15 नम्बरमा के रहेछ। ल हेर्नु त 15 देखि 16 मा के छ एकचोटि के छ माथि हेडिङमा हेर्नु। थाउम खुरुल इल्को भनेको निम्न हरफलाई पढेर अथवा दिएका हरफलाई पढेर नेउङ्गा खातुन विषयसँग खातुन भनेको उस्तै गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् अरे। ल के रहेछ हेरौँ। छिया छरुन भनेको सबवे चाहिँ, थेजुङ ख्युथोङ भनेको त सार्वजनिक यातायात हो नि त। को सुदान भनेको त के हो त माध्यम हो नि त है, अथवा ख्योथोङ सुदान भनेको अथवा माध्यम भन्नु अथवा साधन भन्नु न सजिलो गरी बुझ्दाखेरि। ल थेजुङ भनेको सार्वजनिक, अब यसलाई ख्योथोङ सुदान भनेको त यातायातका साधन, यानि कि यातायात भन्ने बित्तिकै सवारी भन्ने भयो है। ल यसरी सवारी साधन भने पनि भयो अथवा यातायातका साधन भने पनि भयो। ल जुङ भनेको मध्ये हानाहरू एउटा हो अरे। हेर्नु है सबवे चाहिँ के अरे सार्वजनिक यातायातका साधनहरू मध्ये एउटा हो अरे। अनि छिहाए छ हेर्नु, छिहाए भनेको अन्डरग्राउन्ड ल भूमिगत ल। छिहाए भनेको के रहेछ भूमिगत हो नि त, अन्डरग्राउन्ड। सल्सी थोइदा भनेको त जडान हुनु हो नि त। ल अन्डरग्राउन्ड जडान भएका छल्दो भनेको रेलमार्ग। ल अन्डरग्राउन्ड जडान भएका रेलमार्ग शिशु थेमुल थोङ्गे यो सिस्टम मार्फत, शिशु थेम भनेको सिस्टम है मार्फत थोसी ने भने सहरभित्रको थायाङहान भनेको विभिन्न छियगुल यखाल हाम्नी सरी येनगेल हाम्निदा भनेको क्षेत्रहरूलाई चाहिँ जोड्छ अरे। हेर्नु है के छ अरे अन्डरग्राउन्ड भूमिगत जडान भएको रेलमार्गको जुन सिस्टम छ एउटा प्रणाली विधि, त्यो तरिकाद्वारा के हुन्छ अरे भन्दाखेरि सहरभित्रै विभिन्न क्षेत्रहरूलाई चाहिँ जोड्छ अरे। अनि छुरो भनेको प्राय थेदोसी एस, थेदोसी थेले ठुलो जनाउँछ, दोषी भनेको सहर, ठुला सहरमा सायुङथुईमा प्रयोग हुँदै अथवा प्रयोग हुन्छन् र यसरी जाँदा पनि हो। ख्योथुङ छेचुङ छ नि हेर्नु, ख्योथुङ भनेको यातायात भइगयो है, अनि यो छेछुङ भनेको जाम, ट्राफिक जाम। ओके ल ट्राफिक जाम है। ल छेजुङल छुरीगो, छुरिँदा भनेको त घटाउनु हो नि त, न्यूनीकरण गर्नु, घटाउनु। ल ट्राफिक जाम चाहिँ अथवा यातायातको जाम कम गरेर है, कम गरेर पारुगो छिट्टो अनि ह्युलजग भनेको त प्रभावकारी रूपमा। ल ल कहाँ लेखिदिउँ, यहीँ लेखिदिएँ ल, प्रभावकारी। इदोङ भनेको त आवत जावत, खानुङ हागे हाम्निदा सम्भव बनाएको छ अरे है, खानुङ हादा सम्भव हुनु, खानुङ हागे हाम्निदा सम्भव बनाएको छ अरे। अनि छिहाछरुन सबवे चाहिँ टिकट भन्ने बित्तिकै टिकट कमा छ, ख्योथोङ खादो यातायात कार्ड न अथवा। अब यसमा हेर्नु त इरेयोङ भनेको के त नर्मली हामीले इलले के जनाउँछ एक हैन, अनि वेले के जनाउँछ पटक, र योङले के जनाउँछ प्रयोग हो नि त, एक पटक प्रयोग यानि कि युज एन्ड थ्रो भनेर यसरी बुझिन्छ नि हामीले है, एकपटक प्रयोग गर्ने। अहिले सुङछागन भनेको प्यासेन्जर टिकट हो अथवा नर्मली टिकट भन्नुहोस्, युज एन्ड थ्रो अथवा एकपटक प्रयोग गर्ने टिकट सायुङहाय प्रयोग गरेर थाल्सी सुम्निँदा चढ्न सकिन्छ अरे। हेर्नु है के के रहेछ, सबै चाहिँ के छ अरे टिकट अथवा यातायात कार्ड अथवा एकपटक युज प्रयोग गर्ने टिकट हैन, प्यासेन्जर टिकटहरू चाहिँ प्रयोग गरेर चढ्न सकिन्छ अरे। अनि ठिकै सुन टिकट चाहिँ मेजाङै छ, मेजाङ भनेको पसल स्टोर सागो किन्ने। अनि ख्योथोङ खादुन यातायात कार्ड चाहिँ छङ्न्युजाङ, छङ्न्युजाङ भनेको बस स्टप अथवा मेजम खातुन त्यो पसल स्टोर जस्ता खागेसा पसलमा सालसी सुम्निँदा किन्न सकिन्छ अरे। खादुरुल भने कार्डलाई, खुमे भन्ने बित्तिकै खरिद, हुए भने पछि, खरिद गरेपछि, छुङछान हादा भनेको रिचार्ज गर्नु ल, यहाँ लेख्नु त। ल, छुङजन हादा भनेको रिचार्ज गर्नु है। रिचार्ज गरेर यहाँ हेर्नु है के रहेछ त, कार्डलाई चाहिँ किनेपछि है रिचार्ज गरेर सायङ हाल सिसुम्ने त प्रयोग गर्न सकिन्छ अरे। अनि इरेयोङ सुङछागो भने युज एन्ड थ्रो, यानि एकपटक मात्र प्रयोग गर्ने जुन प्यासेन्जर टिकट चाहिँ छियाछरयक ने, हेर्नु त सबै स्टेसनको ने भनेको के त भित्र। छादोङ फाल्मेगी छ नि, छादोङ भन्ने बित्तिकै स्वचालित अटोमेटिक, ल अटोमेटिक फाल्मेगी छ भने यो चाहिँ टिकट ल बिक्री गर्ने मेसिन भनेर लेख्नु, त्यही भेन्डिङ मेसिनै हो, अटोमेटिक टिकटहरू बेच्ने भनेको मान्छे बिना बेच्ने। ल भेन्डिङ मेसिन मात्रै भन्दा पनि हुन्छ है, अथवा अटोमेटिक टिकट बिक्री गर्ने मेसिन थोङ्गे भने मार्फत मोक्चक्ची, मोक्चक्ची भने गन्तव्य है, जान चाहेको ठाउँ हो नि त। ल के रहेछ, मोक्चक्ची भनेको गन्तव्य, काजी भनेको सम्म, खुमे हाल्सी सुम्निदा खरिद गर्न सकिन्छ अरे। अब यसमा हेर्नु त के रहेछ त, एक नम्बर होइन, छिया छरुल थाल्ते है, सबै चढ्ने बेलामा मु जोगन छ नि, छोगन मात्रै भन्दा शर्त, है मु जोगन भन्ने बित्तिकै चाहिँ बिना शर्त, ल शर्तै बिना, ल बिना शर्त। इरेयोङ सुङछागुअनुल साया हाम्निदा, हेर्नु त इरेयोङ भनेको त युज एन्ड थ्रो, यानि एकपटक प्रयोग गर्ने होइन, प्यासेन्जर टिकट चाहिँ किन्नुपर्छ अरे भन्दा त्यस्तो त छैन नि त हामीलाई। अर्को ख्योथोङ खादु हागो यातायात कार्ड र थिकेसुन टिकट चाहिँ अधि दुन्जी जहाँसुकै जहाँ पनि भन्नु खोजेको, जुनसुकै ठाउँमा पनि स्विपके सजिलै सालसी सुम्निँदा किन्न सकिन्छ अरे भन्दा यो त त्यसरी जहाँ पाइ त किन्न सकिन्छ भनेको छैन। अर्को के छ हेर्नु त, छिया चरुन सबवे चाहिँ ख्योथोङ छेचुङ छुरीको, हेर्नु त यातायातको जुन जाम छ ट्राफिक जाम त्यसलाई चाहिँ कम गर्छ अरे। अनि पारुगे भनेको छिट्टो मोक्चोक्ची काजी गन्तव्यसम्म, आफू जानुपर्ने ठाउँ गन्तव्यसम्म इदोङ खाम्नी त आवजावत गर्छ अरे भन्दा यो त मिल्छ। र अर्को के छ हेर्नु त, खादुनुन कार्ड चाहिँ हानबन सायुङ हान हुए एक पटक प्रयोग गरेपछि थासी फेरि छुङजनुल मुथेस है रिचार्ज गर्न नसकेर फुलफेन त असहज हुन्छ अरे भन्दा रिचार्ज गर्न त सकिन्छ नि त कार्ड त। ओके ल 3 नम्बर है त। अब जाउँ हामी तलतिरपट्टि। ल 16 नम्बरमा के रहेछ, अलि नयाँ थपिएको छ है यो। ल अब यसमा हेर्नु त सजिलो गरी बुझ्ने भने हामीले के पढेको छ होला एकचोटि ल कमेन्ट गर्नु त, थाल के पढेको छ हामीले, छ केही पढेको? ल त केही छ हामीले थाल भनेर पढेको? लु त थाल एनीबडी? थाल थाल थाल। ल हाम्रो बेसिक बुकमा छ है यो थाल। थाल भनेको मास्क, मुकुन्डो मास्क है। अनि यो पछाडि छुम भनेको त, छुम भनेको नृत्य हो नि त, डान्स। एउटाको यो कोरियाको चाहिँ एउटा मुकुन्डो हाम्रो यहाँनिर के अरे लाखेको टाइपको हुन्छ, तर त्यस्तै चाहिँ हुँदैन। त्यो मुकुन्डो लगाएर यो नाचिने एउटा परम्परागत यो डान्स भनौँ न, कल्चरै हो यो। अब के रहेछ हेरौँ, रोक्नु है त।
ल के रहेछ हेर्नु ल। थालछुम भन्ने बित्तिकै मुकुन्डो डान्स भन्नुहोस् अथवा मुकुन्डो लगाएर नाचिने हो यो मुकुन्डो नाच। हाङ्गुगे कोरियाको, छन्थोङ भनेको परम्परागत, अखामेन है, अब यो खामेन भनेको यो मास्क भन्नु न अथवा यो मुकुन्डो डान्सै भन्नु न अथवा मास्क भन्नुहोस्। ल के रहेछ अरे यो थालछुम भन्ने बित्तिकै मुकुन्डो डान्स भयो, कोरियाको चाहिँ परम्परागत एउटा यो चाहिँ मास्कको रूपमा है। खामेनुल सुगो छ नि त, खामेन भन्ने बित्तिकै मास्क मुकुट, सुगो भनेको लगाएर, छुमुल छुदा भनेको नृत्य गर्नु हो नि त, डान्स गर्नु है। छुमुल छुम्यो भनेको डान्स गरे, नृत्य गर्दै। अब इयागिरुल हेर्नु त, इयागी भनेको कुरा अनि फुरगादा भनेको त खोल्दै जानु भनेको त सुनाउँदै जानु भन्नु खोजेको, अथवा यो जुन कल्चर अनुसारले अब कुरा खोल्दै जानु सुनाउँदै जानु भन्दा त अलिक कस्तो सुनिन्छ नि त होइन। त्यो भएकोले गर्दा चाहिँ कथनहरू क्या कथाहरू चाहिँ कथा सुनाउँदै जानु अथवा कथा सुनाउनु भन्नु न है। ल कुरा खोल्दै जानु भन्दा त अलिक राम्रो सुनिँदैन। ल के रहेछ अरे हेर्नु है, मुकुन्डो डान्स चाहिँ कोरियाको एउटा परम्परागत होइन मुकुन्डो डान्स अथवा मुकुन्डो भन्नुहोस् है, जुन चाहिँ मुकुन्डोलाई चाहिँ लगाएर नृत्य गर्दै है के छ अरे कथाहरू सुनाउने। अब खोङ्यन इम्निदा भनेको त खोङ्यन भनेको त हामीले नर्मल्ली भन्दा कन्सर्ट पढेको छ, यो कार्यक्रम भन्नु न, एउटा कार्यक्रम हो अरे है। छुरो भनेको प्राय। अब मिन्सोक भन्ने बित्तिकै के त, मिन्सोक भनेको त के जनाउँछ त, एउटा लोक भन्ने अर्थ लाग्छ नि त, लोक अथवा एउटा कल्चरल भन्ने टाइपकै जान्छ। ल मिन्सोक भनेको लोक। ल छुक्चे भनेको पर्व अथवा उत्सव भन्नुहोस्। ओके ल मिन्सोक छुक्चे भनेको के रहेछ, लोक पर्व न अथवा छन्थोङ हेङसा भने परम्परागत कार्यक्रम है। एसा भनेको मा। अब खोङ्यन थोइदा भनेको त, अब खोङ्यन थोइदा अगाडि होइन कन्सर्ट अगाडि छ नि त, खोङ्यन भनेको कन्सर्ट। अब खोङ्यन थोइदा भनेको कन्सर्ट गर्नु भन्नुहोस् अथवा केही कुराहरू चाहिँ प्रस्तुत गर्नु भन्नु न। ल कन्सर्ट गरिन्छ भन्नुहोस् है अथवा प्रस्तुत गरिन्छ। र थायाङहान छियगेछ विभिन्न क्षेत्रमा। अनि खाकाक खोयुए छ नि भन्दा खाकाक भने विभिन्न भएको, अनि खोयु भन्ने बित्तिकै एउटा मौलिक भन्नु न, एउटा विशेष अथवा मौलिक कल्चरलाई झल्काउने एउटा ल मौलिक अथवा त्यसो गर्दा अलिक बुझ्न गाह्रो भयो भने विशेष भन्दिनँ। ल थाल्छु मूल हेर्नु त, मुकुन्डो मास्क, यसरी मुकुन्डो डान्स होइन, जुन मास्क लगाएर गरिने डान्स। अब फाल्जन सिकिँदा भनेको त विकास हुनु हो नि त है। अब फाल्जन सिख्य वा सुम्निँदा विकास हुँदै आएको छ अरे। ल थाल्छु मुन यो मुकुन्डो डान्स चाहिँ थेगे भनेको प्राय। ल के रहेछ, थेगे भनेको प्राय। नोङप भन्ने बित्तिकै नोङपले के जनाउँछ, कृषि जनाउँछ नि त है। अब यो पछाडि सावे आउने बित्तिकै समाज, कृषि समाजको। इल्साङ भनेको दैनिकी है अथवा दैनिक जीवन भन्नुहोस् अथवा दैनिकी भन्नुहोस् अथवा दैनिक जीवनसँग। ख्वाल्यन्थेन भनेको त सम्बन्धित भएको नियम भनेको विषय। अनि सावेजक भनेको एउटा सामाजिक फुङ्जा छ नि, नोट गर्नु ले, फुङ्जा भनेको चाहिँ एउटा व्यङ्ग्य भन्छ नि, बिल्ला टाइपको कटाक्ष, कसैको कुराहरू चाहिँ कटान गर्नु, बिल्ला गर्नु, व्यङ्ग्य गर्नु। र अर्को छोङ्यु जग भनेको त धार्मिक उइरे छ नि, हेर्नु त, उइरे भन्ने बित्तिकै यसले त के जनाउँछ, परम्परा, धार्मिक परम्परा। ल ल परम्परा आदिलाई। छुजेरो थारुदा छ नि हेर्नु त, छुजेरो भनेको विषयको रूपमा चाहिँ प्रस्तुत गरिन्छ भनेर लेख्नु ल। छुजेरो थारुदा भनेको विषयको रूपमा प्रस्तुत गरिन्छ। ल छुजेरो थारुदा भनेको रहेछ विषयको रूपमा चाहिँ प्रस्तुत गरिन्छ भन्नुहोस्, प्रस्तुत गर्नुको पछाडि गरिन्छ। ल हेर्नु है, फेरि म एकचोटि रिपिट गर्छु ल माथि, यो चाहिँ अलि नयाँ टपिक भएकोले गर्दाखेरि। यो थाल्छुम चाहिँ के हो अरे भन्दा कोरियाको परम्परागत खामेन अथवा मास्क भन्नुहोस् अथवा यसलाई थालछुम चाहिँ भनेर यसरी डिफाइन गर्दा पनि हुन्छ है। ल थालछुम चाहिँ के हो अरे भन्दा कोरियाको एउटा परम्परागत मुकुट लगाएर गरिने डान्स हो अरे, जसमा मुकुट लगाएर नृत्य गर्दै कथाहरू सुनाउने एउटा कार्यक्रम है अथवा कन्सर्ट जस्तै एउटा प्रस्तुति हो अरे होइन। नर्मली हाम्रो यहाँनिर यो लाखेहरू टाइपकै हुन्छ नि होइन। अनि प्रायः चाहिँ के हुन्छ अरे होइन, लोक उत्सवहरू एउटा होइन, लोक उत्सव अथवा परम्परागत कार्यक्रमहरूमा चाहिँ प्रस्तुत गरिन्छ अरे। र विभिन्न क्षेत्रहरूमा चाहिँ होइन विभिन्न मौलिकता है, मौलिक भन्नुहोस् अथवा विशेष भन्नुहोस्, मौलिक जुन मुकुन्डो है मास्क लगाएर डान्सलाई चाहिँ विकास गर्दै आइरहेको छ अरे। र जुन त्यो थालछुम यानि कि मुकुन्डो लगाएर गरिने डान्स प्रायः चाहिँ कृषि समाजको चाहिँ जीवनसँग सम्बन्धित अथवा दैनिक जीवनसँग सम्बन्धित विषयहरूलाई अनि जो सामाजिक कटाक्षहरू है र के छ अरे धार्मिक परम्परा आदिलाई चाहिँ यसको विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्ने गर्छ अरे है, विषयको रूपमा चाहिँ प्रस्तुत गरिन्छ अरे। भन्नु खोजेको यहाँ हेर्नु, यहाँ बुझ्नै पर्ने के रहेछ भन्दा यो थालछुम यो मुकुन्डो लगाएर गरिने जुन डान्स चाहिँ छ यसले चाहिँ के कुराको लागि चाहिँ मेनली चाहिँ यसलाई के विषयवस्तुलाई चाहिँ फोकस गरेको छ अथवा त्यो जुन कार्यक्रम त्यसरी मुकुट लगाएर डान्स गर्नुको उद्देश्य अथवा के कस्तो रहेछ भन्दा चाहिँ एउटा कृषि समाजहरूको दैनिक जीवनसँग सम्बन्धित विभिन्न विषयहरूलाई समेटेर अथवा जुन उनीहरूको परम्पराहरूमा हुने कटाक्ष व्यङ्ग्यहरूसँग र एउटा धार्मिक परम्पराका आदिलाई चाहिँ विषयवस्तुहरूलाई चाहिँ समेटेर होइन एउटा आधार मानेर चाहिँ यसरी चाहिँ मुकुन्डो डान्स गर्दो रहेछन्। र थालछुमुन यो मुकुन्डो डान्स चाहिँ थान्सुन हान भनेको त साधारण नोरी रुल हेर्नु त, नोरी भनेको त, नोरी भनेको त खेल हो नि त है। नम भनेको त नम्दा अगाडि तपाईँहरूले भन्दा बढी भन्नुभएको छ। अब यो चाहिँ यहाँनिर अब भन्दाखेरि चाहिँ यो मुकुन्डो डान्स चाहिँ साधारण खेल नभएर भन्नु ल यसमा चाहिँ अब यहाँ नभई अथवा नभएर हाङ्गुकी ख्वागए कोरियाको चाहिँ विगतको सेङवाल साङ छ नि हेर्नु त, सेङवाल भनेको जीवनयापन, यो साङवाङको साङ राखेको छ ल अहिले जीवनयापनको अवस्था र सावेजक मुन्जेरुल भनेको एउटा सामाजिक समस्यालाई इहे हाल्छु इसुमिया बुझ्न सकिन्छ अरे है। र छन्थोङ मुन्वाए परम्परागत संस्कृतिको आरुमदाउन भनेको सौन्दर्यता र छिहेरुल फेउल्सी सुमिदा, छिहे भनेको एउटा ज्ञान, ल ज्ञान भनेर लेख्नु न, ज्ञान चाहिँ सिक्न सकिन्छ अरे एउटा। अब यति भन्दै गर्दाखेरि अब जाउँ तलतिरपट्टि के के रहेछ हेरौँ। ल अप्सन नम्बर 1 मा के छ हेर्नु त यसमा। ल थाल्छुम यानि कि यो जुन मुकुन्डो लाएर अथवा तपाईँहरूले एकचोटि एन्सर छान्नुहुन्छ कति नम्बर, ल त एन्सर छानी हेर्नु त एकचोटि कति नम्बर मिल्छ होला यसको। गेस गरी हेर्नु त, नमिल्दा पनि ठिक छ। कति नम्बर मिल्ने रहेछ हेर्नु त।
ल के रहेछ हेर्नु, एक नम्बरमा हेर्नु त। ल ए थाल्छुम भनेको डान्स भइगयो है। हाङ्गुगे कोरियाको, यन्तेजक भनेको आधुनिक, मुनुवा भनेको संस्कृतिसँग, साविजक मेसिजी भने साविजक भनेको सामाजिक, मेसिजी भनेको सन्देश हो नि त है। थामगु इसुम्निदा, थाम्दा भनेको अब यहाँनिर समावेश गर्नु भन्नुहोस्। ल समावेश गर्नुको समावेश गरिएको छ अरे है। अर्को के छ हेर्नु त सेकेन्डमा, छुमुन नृत्य चाहिँ डान्स चाहिँ, थाल छुमे यो मुकुन्डो लगाएर गरिने डान्सको, छुङ्योहान योसोरो हेर्नु त, छुङ्योहान भनेको महत्त्वपूर्ण, योसो भनेको तत्त्वको रूपमा, मिन्सोक उमाग भनेको त लोक यानि कि प्राचीन गीतमा चाहिँ, माछुदा भनेको त मिलाउनु हो नि त, मिलाएर चाहिँ छुमुल छुम्निदा डान्स गरिन्छ अथवा डान्स प्रस्तुत गरिन्छ अरे। अनि अर्को के छ हेर्नु त, थाल्छुमुन है, थाल्छुम भनेको यो मुकुन्डो डान्स भएको, हाङ्गुक भनेको कोरियाको, छन्से जगुरु भनेको त छन्से भनेको त टोटल हो नि त होइन त, जम्मै। अब यता यहाँ भन्नु खोजेको समग्र रूपमा भन्नु खोजेको, ल समग्र रूपमा के रहेछ त, तोक्काती भनेको उस्तै, खोङ्यन हामियन्छ प्रस्तुत गर्दै अथवा कन्सर्टहरू कार्यक्रमहरू गर्दै भन्नुहोस् अथवा प्रस्तुत गर्दै, फाल्जनु शिक्षा वासुम्ने विकास हुँदै आएको छ अरे, विकास गर्दै आएको छ अरे। र अर्को छ हेन्दै भनेको, सरी हेन्दै भने आधुनिक सावेश समाजमा, मानी भनेको धेरै, अब इत्ता बिर्सिनु, इत्ता मात्रै त बिर्सिनु हो नि त है। ल अब इच्छिदा भनेको बिर्सिनु, कसैद्वारा बिर्सिनु, इत्ता चाहिँ आफूले बिर्सिनु, यो चाहिँ कसैद्वारा बिर्सिनु। अब यहाँ के छ हेर्नु त, बिर्सिँदै आइरहेको छ अरे। अनि छलमुन धुरेगिम्नुन भनेको जवानहरूमा चाहिँ है, जवानहरूलाई चाहिँ भन्दा पनि जवानहरूमा चाहिँ छिन्सु खादा भनेको त परिचित हुनु हो नि त। ल छिन्सु खादा भनेको परिचित, ल ल परिचित हुनु। अब के छ, छिन्सु खाजी आन्छौँ नि त परिचित छैन अरे, भनेको यो बारेमा चाहिँ ज्ञान गुण मजाले छैन अरे। ल त यसको नम्बर चाहिँ कति नमिल्ने रहेछ त, यो डान्सले चाहिँ कोरियाको आधुनिक संस्कृति र जुन सामाजिक सन्देशहरू चाहिँ अथवा जति पनि घटेका घटनाहरूको बारेमा चाहिँ सन्देशी समावेश गरेको छ यो। राइट एन्सर 1 नम्बर। अब जानुहोस् 18मा कि 17मा हो, ल 17मा रहेछ, हेरौँ के रहेछ। थाउम सल्म्यङुरो है, तलका व्याख्याद्वारा मान्नुन अविरल मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अप्सन नम्बर 1 जाउँ पहिला। छुयब ख्योयुग भनेको, छुयब भन्ने बित्तिकै रोजगार, ख्योयुग भनेको तालिम, रोजगार तालिम है। साजुङ भन्ने बित्तिकै भिजा, फाल्गु भनेको त इस्यु हो नि त, जारी। अनि इपकुक सिमसा, इपकुक भनेको त देश प्रवेश हो नि त, को सिमसा भनेको त परीक्षण भयो, ट्रायल टेस्ट। अनि छुङम्यङस भनेको प्रमाणित कागजात, फाल्गु भनेको त जारी हो नि त। ल छुङम्यङस भनेको के रहेछ, प्रमाणित, प्रमाण पुर्याउने कागजात, ल कागज पत्र को फाल्गु भनेको त जारी। ल त एकचोटि हेरी हेर्नु त कति नमिल्छ होला यसको चाहिँ। ल त कति नमिल्छ होला। कति नम्बर होला एन्सर?
ओके, ल के रहेछ हेरौँ। वेगुगेस भनेको त विदेशबाट, थुरओदा भनेको आउनु हो नि त, भित्री आउनु। ल आउने, सारामदुरी भने मानिसहरूको, सिनवन भनेको परिचय। ल ल सिनवन भनेको परिचय, आइडेन्टिटी कार्ड, आइडेन्टिटी कार्ड अरे आइडेन्टिटी। ल परिचय है त। ल परिचय भनेको के त पहिचान भन्नु खोजेको, आइडेन्टिटी। ल अनि यहेङ मोक्ष भ्रमणको उद्देश्य, आउनुको उद्देश्य भन्नु खोजेको। छेरु खिगान बसाइ अवधि, छेरु भनेको बसाइ, खिगान भनेको अवधि, दोङ्गल आदिलाई वागिन हाय चेक जाँच गरेर इपकुक यबो, इपकुक भनेको देश प्रवेशको, यबु भनेको विवरण है, विवरण भन्नुहोस् अथवा प्रवेश गर्न दिने हो होइन। ल यबुले हो होइन, छ छैन, विवरण भन्दा पनि भयो त, देश प्रवेशको विवरण अथवा डिटेलहरू चाहिँ अथवा प्रवेश गर्न दिने हो होइन। खेलजङ हानुन भनेको त डिसिजन गर्ने, निर्णय गर्ने है। खेलजङ हादा भनेको निर्णय गर्ने। छल्छा मिला, छल्छा भनेको प्रक्रिया, प्रोसेस अरे भन्ने बित्तिकै अरू त मिल्दैन नि त यसको त है। ल 2 नम्बर। ओके जानुहोस् अब तलतिरपट्टि 18 नम्बरमा। ठाउँजुङ तलका मध्ये मिछुलछिन फुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्य कोरिसिप्सियो छान्नुहोस्। ल एकचोटि हेर्न त कति मिल्छ 18 को। ल जाउँ 1 नम्बरमा के रहेछ? खावाङ्गी भनेको झोला आज एकदमै ये पास सुम्निदास, यो त ठिक छैन। यसमा के हुनु पर्थ्यो भन्दा हाम्रो मेन भब चाहिँ के हो त भन्दा ये पुदा, अनि पछाडि अस अथवा आसुम्निदा हामीले जोडिँदै गर्दाखेरि यो त हाम्रो भवहरूमा जानु पर्यो, दा काटिन्छ, पछाडि स्वर आउने हुँदा ऊ पनि काटिन्छ भने चाहिँ पि रह्यो, यप रह्यो है। अब यसमा के हुन्छ भन्दा अघि जुन यो ऊ काटिएको छ हाम्रो ऊ, जसको अघिल्लो अक्षरलाई हेर्नुपर्छ अथवा अघिल्लोपट्टिको अक्षरको स्वरलाई हेर्ने भन्दा अब यहाँनिर त के छ भन्दा ये छ। अब ये त के हुन्छ त भन्दा अन्यमा पर्छ नि त, त्यो भएकोले गर्दा ये पसुम्निदा यसरी हुनुपर्थ्यो यहाँ, तर यहाँनिर यस्तो छैन, नभएकोले गर्दा यो मिल्दैन। अब अर्को के छ भने त सारामधुरी मानिसहरू आज एकदमै मनस सुम्निदा छ। यहाँनिर इन्डिङ मान्थाको स्वर आ हुने बित्तिकै हाम्रो पछाडि के लाग्नु पर्यो, आको फर्म लाग्नु पर्यो नि त, मानस सुम्निदा हुनु पर्थ्यो, यहाँ छैन। अर्को मोजागा टोपी आज एकदमै फिसादाको फिसा सुम्निदा, ठिक छ। म सरी यहाँ पनि कटा बाँध्दैछु त हौ। ल महँगो थियो भन्नु पर्यो अथवा महँगो भयो। अर्को छिङ्गुगा साथी आज भने एकदमै है, छिन्जल हादा भनेको दयालु हुनु हो। यहाँ चाहिँ के हुनु पर्थ्यो भन्दा हेस सुम्निदा हुनु पर्थ्यो, हाल इन्डिङ हुँदा पास्टको फर्म बनाउँदा, तर छैन, त्यो भएकोले गर्दा यो पनि मिलेन। अब जानुहोस् त्यसो भए तलतिरपट्टि 19 देखि 20मा, पहिला 19लाई हेरौँ। ठाउँ थानय तलका शब्दको फान्दे मारुन विपरीत शब्द चाहिँ मोसिम्ने के हो होला? ल हेर्नु त कति मिल्छ एकचोटि। ल त कति मिल्छ होला? ओके ल अब जानुहोस्, पारुदा भने के हो? ल छिटो हुनु हो। अनि फेउदा भने के हो? सिक्नु। हाँगाहादा भने के त? ल फुर्सद हुनु, बिजी नहुनु हो नि त। र एकसुक खाँदा भने के त? बानी पर्नु हो नि त।
कुनै पनि कुरामा हात लाग्नु, हात बस्नु। अब यसमा माथि हेर्दा सथुरुदा भनेको के होला? भनेको त अनभिज्ञ हुनु हो नि त, अनाडी हुनु, टु बी अनस्किल्ड। ल, टु बी भनेको के त केही नजान्ने हो नि त। ल, अनभिज्ञ हुनु अथवा अर्को तरिकाले हुँदाखेरि केही नजान्ने भन्ने बित्तिकै कतिमा मिल्छ त भन्दा यो त कति अरू त मिल्दैन त्यसै पनि। ल, हात बस्नु यसमा जान्छ नि त। अनभिज्ञ हुनु केही नजान्नेको चाहिँ अब बार्नु पर्ने, अब इक्सु खाँदा भनेको त बानी पर्नु। ल, अब यसै गरी जाउँ 20 नम्बरमा, हेर्नु त के रहेछ। थाउम थानवा है, तलका शब्दसँग ख्वान्गेनुन गसुन सम्बन्धित कुरा चाहिँ मोसिमनिगा के हो भनेको छ। अब यसमा हेर्नु त छामगुदा भनेको त, छामगुदा भनेको त लक गर्नु हो नि त है। अब ओल्लिदा भनेको त ल चढाउनु, अनि थुल्दा भनेको यो अन गर्नुभयो, र फुल्दा भनेको के त ल यो त खोल्नु हो नि त। अब केसँग सम्बन्धित छ त हेर्नु त, मुन भनेको के हो? ढोका होइन त। ढोकासँग के सम्बन्धित छ त हाम्रो हेर्नु त, कतिमा मिल्छ होला? ल के मिल्दो रहेछ त? 1 नम्बर मिल्यो नि त होइन। मुनुल छामगुदा भनेको त ढोका लक गर्नु। ओके, ल जाउँ अब हामी लिसनिङ पार्टमा।
21번,
육각 렌치입니다. 육각 렌치입니다.
ओके, युकाक रेन्सी입니다 भन्ने बित्तिकै युकाक रेन्सी कति नम्बर हो हेर्नु त, कति नम्बर हो युकाक रेन्सी? ल 4 नम्बर हो नि त। अब 1 नम्बरको त के हो भन्दा मङ्की सुफेना हो नि त। नर्मली 2 नम्बर सुफेना मात्रै र 3 नम्बरको चाहिँ थोकु रेन्ची हो नि त होइन। ल 3 नम्बरको के रहेछ? थोकु रेन्ची। ल टर्क रेन्ज भयो। जाउँ 22 नम्बरमा।
22번,
지하철, 지하철.
ल छिहाचल हेर्नु त, कतिमा मिल्छ होला छिहाचल? ओके, ल 16 नम्बरको लागि अहिले लास्टमा हेर्छौँ ल हामी। ओके, ल जाउँ 23मा।
23번,
치약입니다. 치약입니다.
ल के रहेछ त हेर्नु त, छियाक है। छियाक कति नम्बर हो त हेर्नु त ल। ओके, ल 3 नम्बर। छियाक भनेको त टुथपेस्ट हो नि त, मन्जन होइन। ओके, ल जाउँ तलतिरपट्टि 24मा।
24번,
타요, 타요.
Okay, ल थायो।
ल 25मा हेरौँ।
25번,
이것은 무엇입니까? 이것은 무엇입니까?
1. 대패입니다. 대패입니다. 2. 줄입니다. 줄입니다. 3. 바이스입니다. 바이스입니다. 4. 송곳입니다. 송곳입니다.
ल कतिमा मिल्छ होला यसको? कति नम्बर होला? ओके ल 3 नम्बर थियो है। यो अब थेफे भनेको रन्जा भइगयो है। यो चाहिँ जुन काठहरूलाई चाहिँ अथवा चिल्याउने हो नि त। अछुल भन्ने बित्तिकै रेती भइगयो। फाइसो, यही फाइसो भयो यो मेसिन भयो जुन चाहिँ काठहरूलाई यो साइड र यो साइड खुल्ला हुन्छ अनि यसले चाहिँ बटार्दैपछि यो चाहिँ कसिँदै जान्छ, यो नजिक हुँदै जान्छ अनि काठलाई चाहिँ फिक्स गरेर नहल्लिने बनाएपछि अनि त्यहाँदेखि चाहिँ काँटीहरू के केहरू ठोक्ने हो। यो भाइसले काम गर्छ। यो सङ्कोत भनेको त के हो? सङ्कोत भनेको नर्मल्ली काठ अथवा कागजहरूमा चाहिँ पल पार्ने हो नि त, छेड्ने तिखो धारिलो वस्तु। सेम स्क्रुड्राइभर जस्तै हुन्छ तर तिखो हुन्छ। ल जानुहोस् 26मा हेर्नु त के रहेछ?
26번,
여기는 어디입니까? 여기는 어디입니까?
1. 마트입니다. 마트입니다. 2. 은행입니다. 은행입니다. 3. 체육관입니다. 체육관입니다. 4. 집입니다. 집입니다.
ल कतिमा मिल्ने रहेछ यसको? ओके ल माथु भनेको के त मार्ट भइगयो। औनेङ भनेको के त ब्याङ्क भयो। छेउक्वान भनेको त यो त जिम हलहरू भयो नि त, अथवा फिटनेस हल, फिटनेस हाउसहरू भयो। छिप भनेको त घर भइगयो। ल जानुस् अब 27मा।
27번,
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
1. 친구를 기다리고 있습니다. 친구를 기다리고 있습니다. 2. 친구를 만나고 있습니다. 친구를 만나고 있습니다. 3. 음식을 먹고 있습니다. 음식을 먹고 있습니다. 4. 음식을 만들고 있습니다. 음식을 만들고 있습니다.
ल के गरेको होला यो? के रहेछ भने त यी सारामा यो मानिस चाहिँ मोसुल हागो इस्युम्निका के गरिरहेको छ, के गरेको होला? ल हेर्नु त मजाले एन्सर छान्नु। ल यो त के हो त? छिङ्गुरुल खिदारीको इस्युम्ने साथी पर्खेको हो नि त, अरू त त्यस्तो छैन।
ओके, ल जाउँ तलतिरपट्टि 28 मा हेर्नु त के छ। अलमाना इसुम्निका, हेर्नु ल, अलमाना भनेको त कतिवटा इसुम्निका छन्। यो आउँदै गर्दा अब यहाँनिर युनिट नाउनहरू त आउँछ है। अथवा यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन यिनीहरूलाई केले गन्छ होला भन्दाखेरि यो नर्मली हामीले अगाडि एउटा पढेको छ नि, घरहरूलाई भवनहरूलाई गर्ने है। यो नर्मली घरहरू प्लस यो जुन ठेलागाडाहरू हुन्छ नि, यो जुन जति पनि यस्ता टाइपका सुरीहरू टाइपका यस्तो चिजहरूलाई गर्दा पनि छेले नै गन्छ ल। ल नर्मली ठेलागाडाहरू अथवा यो जति पनि यो यिनीहरू यो देखाएकोहरू छ यिनीहरू खातुहरू है, हिन्दू खातुहरू यिनीहरू यो जुन लिउछाहरू छ नि हैन, यिनीहरूलाई चाहिँ छेले नै गन्छ ल।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
1. 5대 있습니다. 5대 있습니다. 2. 6대 있습니다. 6대 있습니다. 3. 5채 있습니다. 5채 있습니다. 4. 6채 있습니다. 6채 있습니다.
ओके, ल एन्सर कति नम्बर हो? 3 नम्बर। ल अब जाउँ हामी 29 नम्बरमा, के रहेछ हेरौँ ल।
29번.
경찰서가
어디에 있습니까?
경찰서가
어디에 있습니까?
ल के रहेछ अब ख्यङछाल्छ कहाँ छ भन्दा यो हो नि त, ख्यङछाल्छ त पुलिस स्टेसन चाहिँ होइन त। ल के भन्दो रहेछ हेरौँ।
1. 약국 옆에 있습니다. 약국 옆에 있습니다. 2. 터미널 안에 있습니다. 터미널 안에 있습니다. 3. 의류 매장 아래에 있습니다. 의류 매장 아래에 있습니다. 4. 가구점과 편의점 사이에 있습니다. 가구점과 편의점 사이에 있습니다.
ल कति नमिल्छ हेर्नु त। यो पुलिस चौकी चाहिँ प्रहरी कार्यालय चाहिँ कहाँ छ भन्दा अब याकुक यफे छ होइन। याकुक कहाँ छ? औषधि पसल यहाँ छ नि त, यसको छेउमा त छैन। अनि थमिनल लाने, थमिनल कहाँ छ हेर्नु त, टर्मिनल त यहाँ माथि छ नि त, टर्मिनलभित्र छ, यो मिल्दैन। अनि उइरु मेजाङ भनेको यो कपडा पसल, कपडा स्टोरको मुनिपट्टि छ अरे भन्दा यहाँनिर छ नि त उइरु टाउन, उइरु टाउन मिल्दैन। र यो कहाँ छ भन्दा चेल खागु यानि कि यो फर्निचर पसल र 24 घन्टे पसलको बिचमा छ। ल खागुजमको फेनिजम साई है त। ओके, ल जानुस् अब 30 नम्बरमा हेर्नु त के छ। यजागा केटीले वे छनवारुल हेसुम्नेका किन फोन गर्यो अरे, केटीले चाहिँ किन फोन गर्यो भनेको छ। अब क्वेसन नम्बर यसको अप्सन नम्बर 1 लाई हेरौँ। छिल्यो येयाक भनेको त उपचारको लागि येयाक हारिएको बुकिङ गर्ने विचारले। अर्को येयाक सिगान भनेको त बुकिङको समय फाकुरियाको चेन्ज गर्ने विचारले। अर्को छ फ्यङवन विची भनेको त अस्पतालको विची भनेको अवस्थिति हो नि त, एड्रेस यानि कि लोकेसन ठेगाना। अब मुरफोरिएको सोधी हेर्ने विचारले। र उइसा सन्सेनिमग्वा भने डाक्टर साहबसँग थोङ्वा हादा भनेको त फोनमा कुरा गर्नु हो नि त। ल फोनमा कुरा गर्ने विचारले के भन्दो रहेछ सुनौ।
30번.
네.
우리 병원입니다.
ल, के भन्दैछ सुरुमा केटाले? ने हजुर, उरी फ्यङ्गोनिम्निदा है, अथवा यो हाम्रो अस्पताल हो अथवा अस्पतालको नाम राखिरहेछ। उरी फ्यङ्गोनिम्निदा हाम्रो अस्पताल हो।
저 토요일로 예약을 하고 싶은데.
ल, के भनिरहेछ? छ म थोयो इल्लो भने शनिबारतिर येयाकुल हागो सिपुन्दे बुकिङ गर्न चाहेकोले।
주말에도 진료하나요?
ल, छुमारेदो विकेन्डमा पनि सप्ताहन्तमा पनि छिल्यो हानायो उपचार गरिन्छ, उपचार गर्नुहुन्छ भनेर भनिरहेछ। ल।
네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
ल, कति नम्बर रहेछ त एन्सर? ओके, ल एक नम्बर हो नि त। ल जाउँ तलतिरपट्टि अब 31मा हेर्नु त के रहेछ। तु सारामन दुई मानिस चाहिँ मुअसी देहे भने के को बारेमा मारागो इसुम्निका कुरा गरिरहेछन् अरे। असेकाल भन्ने बित्तिकै रङ भयो, कलर। छुङसाङ भन्ने बित्तिकै लक्षण, रोगको लक्षण, सिम्टम। सिगान भनेको समय र खामजङ भनेको फिलिङ्स, अनुभूति। ओके, ल सुन्नु है त के भन्छ।
31번.
아지자 씨, 눈이 아파요? 눈이 빨개요.
ल के भन्दैछ भने त आजिजा सी नुनी आफायो, आँखा दुखेको छ है। नुनी पाल्कियो, नुनी पाल्किँदा भनेको त पाल्का थाको हो नि त। पाल्की भनेको त आँखा रातो छ भनिरहेछ।
네. 아침부터 눈이 아프고 눈물이 나요.
ल बिहानबाट, आचिम्बुथ होइन, बिहानबाट नुनी आफूको आँखा दुख्छ अनि नुनमुरी नायो होइन। नुनमुरी, नुन भनेको त ल नुनमुरी नादा भनेको आँसु आउनु हो नि त, आँसु बग्नु अथवा आँसु आउनु, आँसु आउँछ अरे। के को बारेमा कुरा गरेको त यो? मतलब रङको, समयको, फिलिङ्सको बारेमा त होइन नि त, यो त एउटा रोगको लक्षणको बारेमा कुरा गरिरहेछ। ल जानुहोस् अब 32 देखि 33मा हेर्नु। थाउमुल थुतको निम्न कुरालाई सुनेर दुईटा थुतको भएछ। आल्माजुन थेदावल मिल्ने जवाफ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल जानुहोस् के रहेछ।
아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요. 32번.
아내 생일에 뭐 해줘요? 아내 생일에 뭐 해줘요?
ल के भन्दैछ हेर्नु त। आने सेङ्गिरे, आने भनेको त ल आने भनिरहेको छ होइन। ओके ल आने सेङ्गिरे मोहे जुदागु जयो। श्रीमतीको बिहेमा चाहिँ के गरिदियो भन्दा के भन्ने त अब हेर्नु त। अप्सन नम्बर 1 मा छ माइखु सरी खेई खुरुल भन्ने केक, मान्दुरो छुदा भने बनाइदिनु है, बनाइदिन्छु। अनि सेङ्गिरी कोगोसे जन्मदिनमा अनिवार्य नछुटाइकन आउनुहोस्। र आने सेङ्गिरी हो श्रीमतीको बर्थडे हो। र आनेवा खाची आयो श्रीमतीसँगै आउँछु भन्दा त यो त सिधै एक नम्बर मिल्छ नि त है। ल जानुहोस् तलतिरपट्टि 33मा।
33번.
한국에서는 설날에 무슨 음식을 먹어요?
한국에서는 설날에 무슨 음식을 먹어요?
ल के भन्दैछ भन्दा हाङ्गुगेसा कोरियामा सल्लारे भने नयाँ वर्षमा मुसुन उम्सिगुल मगयो कुन खाना यानि कस्तो प्रकारका खाना खान्छन् भनिरहेको छ हेर्नु त। अब अप्सन नम्बरमा के छ भन्दा सोङफ्यन यानि राइस केक, पाल्ली भनेको छिटो, सिकिसै अर्डर गर्नुहोस्, हामीलाई कस्तो खालको खाना खान्छन् भनेको छ है। अनि तगुकुल कुरियस, तगुकुल कुरिदा भनेको त उमाल्नु हो नि त, उमालेर मगायो भने खान्छन् अरे, तगुक उमालेर खान्छन् अरे। अनि हाङ्गुक उम्सिगुन मेवयो, कोरियन खाना चाहिँ पिरो छ। र फिबिम्बाप भने मिक्स भात, आज छोआ एकदमै मनपर्छ, यो त मिल्दैन नि त तिनवटा त। ओके ल 2 नम्बर। यसै गरी जानुहोस् तलतिरपट्टि 34मा।
34번.
단풍이 아름답지요? 단풍이 아름답지요?
ल के भन्दैछ हेर्नु त यहाँ थानफुङ, थानफुङ भनेको त, थानफुङ भनेको त यो पत्ताहरू झरिसकेर चाहिँ जुन नयाँ पत्ताहरू फेरिएको कुरालाई चाहिँ भन्छ नि त थानमुङ, सरी थानपुङ होइन, भने फेरिएको पात भन्नु न है। थानपुङ्गी फेरिएको पात, आरुमदाप्ता भनेको त सुन्दर हो नि त, र आरुमदाप्चियो सुन्दर छ है भन्ने तरिकाले सोधिरहेछ। के भन्ने त हेर्नु त, आनियो थानपुङ्गी छोआयो है, यो फेरिएको पात चाहिँ ठिक छ, राम्रो छ, हुन्छ कि? आनियो होइन, थानफुङ्गी थुरयो है, थानफुङ भनेको यो फेरिएको पात, थुल्दा भनेको त उठाउनु होइन अथवा सुन्नु, के अर्थ लाग्छ। अरू के छ हेर्नु त, आनियो होइन, थानफुङ्गुल फोर खायो, यो फेरिएको पातलाई हेर्न जान्छु। अर्को ने हजुर, छङमाल भने साँच्चै, आरुम दाम्ने यो सुन्दर रहेछ नि भन्दा कति नमिल्छ होला त लु भन्नु त। ल कति नम्बर रहेछ त? 4 नम्बर हो नि त। ल जाउँ अब हामी 35 नम्बरमा के रहेछ हेरौँ।
35번.
지금 입고 있는 옷이 어때요? 지금 입고 있는 옷이 어때요?
ल के भनिरहेको छ भन्दा छिगुम इप्को इन्नुन भनेको, छिगुम भनेको अहिले, ल छिगुम इप्ताको इप्को इन्नुन, इत्नुन इस्नुन हुँदैन, इन्नुन अहिले लगाइरहेको ओसी कपडा अतै हो, कस्तो छ अहिले लगाइरहेको कपडा कस्तो छ भन्दा हेर्नु त के छ अब। खिनफाल ओसुल भनेको लामो बौडे, खिन भनेको लामो, फाल भनेको बाहुला है, लामो बाहुला भएको कपडा सागो सिफयो किन्न चाहन्छु। अनि होइन्सेक ओसुल भनेको सेतो रङको कपडा फोयाजुसे देखाइदिनुहोस्। हामीलाई के भन्दैछ अहिले लगाइरहेको कपडा कस्तो छ भनेको छ। अनि यो ओसुन यो कपडा चाहिँ यल्दा भनेको पातलो हुनु हो नि त, यल पनि फेनिए पातलो खालको छ। र ओसुल इपको कपडा लगाएर नागागे सयो बाहिर जानेछु भन्दा यिनीहरू त मिल्दैन त्यसै पनि। ओके ल 3 नम्बर मिल्यो है। अब जानुहोस् 36मा हेर्नु त के रहेछ त।
36번.
내일 공장에 가려고 해요. 몇 시까지 갈까요? 내일 오전 10시까지 오세요. 내일 공장에 가려고 해요. 몇 시까지 갈까요? 내일 오전 10시까지 오세요.
ल कति नमिल्छ होला हेर्नु त, लु त छान्नु त एन्सर कति नमिल्छ होला। ल कति नम्बर रहेछ त?
3 नम्बर हो नि त हैन। ल के रहेछ हेर्नु, नेल खोङजाङी भनी कारखाना खारिएको हेयो जाने विचार छ। मेसीकाजी खाल्कायो है, कति बजीसम्म जाउँ त भनिरहेछ। अनि त्यसो भन्दा नेल ओजन भोलि बिहान एलसीकाजी ओसे 10 बजीसम्ममा चाहिँ आउनुहोस् भनेको छ नि त। ओके ल जानुहोस् तलतिरपट्टि अब 37 नम्बरमा के रहेछ हेरौँ।
37번,
오늘이 며칠이에요? 5월 10일이에요. 오늘이 며칠이에요? 5월 10일이에요.
ल के भन्दैछ हेर्नु त, ओनुरी आज मेछरियो है, कति गते हो भनिरहेछ नि त। अनि त्यसो भन्दा ओवल सिबिरियो भन्ने बित्तिकै त कति नमिल्छ ल। अब ओवल भन्ने बित्तिकै पाँचौँ महिना को 10 तारिक भन्ने बित्तिकै त 1 नम्बर मिल्छ नि त हैन। ओके ल जाउँ अब हामी 38 नम्बरमा। ल के रहेछ भन्दा यजागा महिला खोङहाङी एयरपोर्ट वे खाम्निका किन जान्छ अरे, महिला विमानस्थल एयरपोर्ट किन जान्छ अरे। अछिङ्गुल साथीलाई फेउङ हादा भनेको छोड्नु ल, भनेको कतै जाँदैछ अनि उसलाई चाहिँ छोड्नु पुर्याउनु भन्ने आशयमा प्रयोग गरिन्छ। अर्को छ हाङ्गुक छिङ्गुएगे कोरियन साथीलाई सन्मुरुल फोनेरेको उपहार पठाउने विचारले। अर्को छ छिङ्गुरुल माजुङ गादा भनेको त माजुङ नागादा अथवा माजुङ खादा भनेको त यो त लिन जानु हो नि त, फेउङ खादाको उल्टो लिन जाने विचारले। र खुक्चे खोङहाङ भनेको त अन्तर्राष्ट्रिय विमानस्थल खुग्याङ हारेको हेर्ने विचारले, अवलोकन गर्ने विचारले। के रहेछ सुनौ।
38번,
안젤라 씨, 어디에 가요?
공항에 가요.
공항에 왜 가요?
친구가 한국에 와요. 그래서 친구를 만나러 가요.
그래요? 공항에 어떻게 가요?
공항버스로 가요.
안젤라 씨, 어디에 가요?
공항에 가요.
공항에 왜 가요?
친구가 한국에 와요. 그래서 친구를 만나러 가요.
그래요? 공항에 어떻게 가요?
공항버스로 가요.
ल के रहेछ हेर्नु त, अन्जिला सी अधि खायो भनेको छ नि त सुरुमा केटाले होइन। ल एन्जेलाजी कहाँ जानुहुँदैछ भन्दा खोङाङै खायो, एयरपोर्ट विमानस्थल जाँदैछु। अनि खोङाङै वे खायो, ए विमानस्थल चाहिँ किन जानुहुन्छ भन्दा चाहिँ छिङ्गुगा हाङ्गुगी आयो, साथी चाहिँ कोरिया आउँदैछ खुरेछ, त्यसैले छिङ्गुरुल मान्ना र खायो भने साथीलाई भेट्न जाँदैछु भनिरहेछ होइन। अनि त्यसो भन्दा केटाले के भन्दैछ, खुरे हो र खोङ्गाङै अतकी खायो, विमानस्थल यानि एयरपोर्ट कसरी जान्छौ भन्दा खोङ्गाङ बसुरो खायो भने विमानस्थलको जुन बसहरू हुन्छ त्यसमा जान्छु भनिरहेछ। अब भन्नुहोस् कति नमिल्छ होला त एन्सर? ल कति नम्बर रहेछ त? 3 नम्बर है त। ल जानुहोस् अब के रहेछ 39 मा हेरौँ। थाउमजुङ भनेको त तलका मध्ये अथुरुन नेउगा सुनेको विषयसँग खाथुन गसुन उस्तै कुरा चाहिँ मोसिम्निका के हो भनेको छ हेर्नु त। ल के रहेछ सुरुमा हेर्नु त, नाम्जागा भने केटाहरूले अथवा केटा, थप्ता भनेको त गर्मी हुनु हो नि त, थप्की मुने गर्मी भएकोले अथवा गर्मी भएको कारण मच्छा सुम्निँदा सुत्न सकेन अरे। अर्को छ नाम्जाई केटाको खोयाङुन गाउँ चाहिँ हाङ्गुकबोदा कोरियाभन्दा थप सुम्निँदा अझ गर्मी छ अरे। अर्को के रहेछ हेरौँ। यजागा केटी नाल्सी तेमुने मौसमले गर्दा अथवा मौसमको कारणले आज एकदमै थापथाप हादा भनेको त उकुस मुकुस हुनु हो नि त। ल, उकुस मुकुस हुनु, फ्रस्ट्रेट हुनु है, के गर्नु के गर्नु हुनु होइन। अनि यजाए खोयाङुन केटीको है अथवा महिलाको गाउँ चाहिँ, गाउँमा चाहिँ फिगा ओजी आनासा पानी नपरेकोले सुफाम्निदा ओसिलो छ अरे। ल के भन्दो रहेछ सुनौ।
39번.
어휴, 요즘 날씨가 너무 덥네요.
맞아요. 너무 더워서 어젯밤에 잠을 못 잤어요.
그런데 후엔 씨 고향은 여름에 한국보다 더 덥죠?
네. 베트남은 한국보다 비도 많이 오고 더 더워요.
어휴, 요즘 날씨가 너무 덥네요.
맞아요. 너무 더워서 어젯밤에 잠을 못 잤어요.
그런데 후엔 씨 고향은 여름에 한국보다 더 덥죠?
네. 베트남은 한국보다 비도 많이 오고 더 더워요.
ल के भनेको छ यहाँनिर हेर्नु त। सुरुमा केटाले के भन्दै थियो, यो जुन नाल्सीका नमु थम्ने हो है, आजकल चाहिँ मौसम चाहिँ एकदमै गर्मी रहेछ नि भनेको थियो। अनि त्यसो भन्दा केटीले भन्दैछ माजायो हो नि है, हजुरले भनेको ठिक हो, नमु थवस एकदमै गर्मी भएकोले अझै पामे भने हिजो राति छामुल मोछासयो राम्ररी सुत्न सकिनँ भनेको छ। अनि त्यसो भन्दा केटाले भन्दैछ खुरन्दै तर वेसी खोयाङुन भने वेजीको गाउँ चाहिँ यरुम हाङ्गुक बोदा छ। हेर्नु त, यो जुन चाहिँ के छ वेजीको गाउँको यरुम चाहिँ कोरिया भन्दा चाहिँ थप्चियो है, अझ गर्मी छ होइन भन्दा ने फेथुनामुन भियतनाम चाहिँ हाङ्गुक बोदा है कोरिया भन्दा चाहिँ के छ अरे फिदो मानियोको पानी पनि धेरै आउँछ अरे, अनि थवाई अझ गर्मी पनि हुन्छ अरे भन्दै गर्दा अब यसको एन्सर चाहिँ कति नमिल्छ त? ल कति नम्बर रहेछ त यसको एन्सर चाहिँ 3 नम्बर। केटी चाहिँ मौसमको कारणले गर्दा चाहिँ एकदम के गरौँ, अरू त मिल्दैन नि त होइन। ओके ल अब जानुस् 40मा के रहेछ हेर्नु त। थाउमजुङ तलका मध्ये थुरुन नेउङ्गा सुनेको विषयसँग खातुन गसुन उस्तै कुरा चाहिँ म सिम्निका के हो अरे। ल के रहेछ हेर्नु त। यजागा भने केटी महिला खाम्बोदियाए खाको सिप्तागो हेसुम्निदा कम्बोडिया जान चाहन्छु भनेर भन्यो अरे, भनेर भन्यो है। अनि नाम्जागा केटाले अथवा केटा खाम्बोदिया एस कम्बोडियामा सालगुइसुम्निदा बसिरहेको छ। अर्को छ यजागा केटी खाम्बोदियाए भनेको त कम्बोडियामा नोल्ल खानजगी सुम्निदा घुम्न गएको अनुभव छ अरे। नोल्दाको नोल्ल खादा भने घुम्न जानु, खानजगी सुम्निदा गएको अनुभव छ। र यसै गरी अर्को जानु 4 नम्बरमा हेर्नु त। नाम्जागा केटा यजाएगे केटीलाई खाची भनेको सँगै नोल्ल खा जागो हिसुम्ने घुम्न जाउँ। अब यो जागो हादाले त औँ भनेर भन्यो हो नि त। ल सँगै घुम्न जाउँ भनेर भन्यो अरे। हेरौँ ल के रहेछ।
40번.
캄보디아에 여행 간 적이 있으세요?
아니요, 없어요. 한번 가보고 싶어요.
저는 내년에 캄보디아로 돌아가요. 놀러 오시면 제가 안내할게요. 꼭 오세요. 캄보디아에 여행 간 적이 있으세요?
아니요, 없어요. 한번 가보고 싶어요.
저는 내년에 캄보디아로 돌아가요. 놀러 오시면 제가 안내할게요. 꼭 오세요.
ओके, ल के भन्दैछ हेर्नु त। सुरुमा केटाले के भन्यो, खाम्बोदिया आए कम्बोडिया यहिङ खान्जगी इसुसेयो, भ्रमण जानुभएको अनुभव छ भन्दा केटीले के भन्दैछ, आनियो होइन है, अप्सयो छैन। हानबन खा पोगो सिपयो, एकपटक गई हेर्न चाहन्छु भनेको थियो। अनि त्यसो भन्दा के छ त, छनुन नेने खाम्बोदियाहरू थोरागायो, म चाहिँ अर्को वर्ष चाहिँ कम्बोडिया फर्किन्छु। नोल्ल ओसिमेन है, घुम्न आउनुभयो भने छेगा अन्य हाल्केयो भनिरहेछ, म चाहिँ तपाईँहरूलाई गाइड गरिदिन्छु, जानकारी गरिदिन्छु भनेको त गाइड गरिदिन्छु भन्नु न। को कसै हो अनिवार्य आउनुहोस् है, नछुटाइकन जसरी भए पनि आउनुहोस् भन्ने तरिकाले भनिरहेछ। अब भन्नुहोस् एन्सर कति नम्बर हो त? ओके ल 40को 1 नम्बर। अघि हाम्रो कति नम्बर भयो अरे, कहाँ पो के भयो अरे, हेरौँ त एकचोटि, मिस्टेक भयो कि। ल 16 नम्बर। ओके के रहेछ हेरौँ एकचोटि। ए यो ल त एकचोटि हेरौँ त के भएछ, बा मिस्टेक पो भइहाल्यो कि। ल त एकचोटि सर हेर्नु त। ल त हेर्नु त। मिस्टेक भयो जस्तो छ। ल यसमा हेर्नु त एकचोटि हेर्नु ल, मिस्टेक भयो कि अब। ओके ल यसमा यो हाम्रोमा के भनेको छ भने अप्सन नम्बर 1 मा हेर्नु ल, जुन मुकुटवाला डान्स छ कोरियाको के भनेको छ, आधुनिक संस्कृति र सामाजिक एउटा सन्देश बोकेको छ अथवा यसले समावेश गरेको छ भनेको छ नि, यो अलि नमिल्ने रहेछ ल। जसमा के छ भन्दा यहाँनिर माथितिरपट्टि हाम्रो प्यासेजमा चाहिँ अहिले आधुनिक संस्कृति भन्ने कुरा आएको छैन रहेछ है, माथि छैन। जसमा के छ हेर्नु त, त्यो माथि चाहिँ जुन परम्परागत सामाजिक व्यङ्ग्य अनि एउटा धार्मिक परम्परा, विगतको जीवनशैली भन्ने कुराहरू मात्रै आएको छ रहेछ नि त होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले यो आधुनिक संस्कृतिसँग अलि रिलेटेड छैन, त्यसरी भनेको छैन नि त आधुनिक भनेर है। त्यो भएकोले गर्दा एक नम्बर नमिल्दो रहेछ ल। अनि तलतिर 2 नम्बरमा के रहेछ हेरौँ, के भनेको छ, यो नृत्य चाहिँ थाल्छुम यानि कि यो मुकुटवाला डान्सको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ प्राचीन सङ्गीतहरूमा मिलाएर चाहिँ नृत्य गरिन्छ भन्दा यो त ठिकै होला है। जुन चाहिँ के भनेको छ भन्दा त्यहाँनिर खामेनुल सुगो छुमुल छुम्य इयागी फुरुनुन फुरगान खोङ्यन भनेको छ नि त। जुन चाहिँ थालछुल यानि कि त्यो मुकुटवाला नृत्य चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा चाहिँ यसले चाहिँ पुष्टि गरेको छ। त्यो अरू तलतिरपट्टि 3 नम्बर र 4 नम्बर त मिल्दैन रहेछ है। यसमा यो जुन हेर्नु है 2 नम्बरमा के छ अरे, जुन त्यो माथि लेखेको छ नि खामेनिल सुगो छुमुल छुमिया भनेको नृत्य गर्दै त्यो मुकुट लाएर चाहिँ नृत्य गर्दै होइन, अनि त्यो कथनहरू अथवा गाउने भन्नुहोस्, त्यो कथनहरू गर्ने, खोल्दै जाने कुरा अथवा कथनहरू भन्दै जाने अथवा विभिन्न गाउने पनि हुनसक्छ नि त, त्यही तरिकाले होइन भनिएको छ नि त है। जसमा चाहिँ त्यो थालसुममा एउटा के छ, नृत्य चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने त्यसमा चाहिँ पुष्टि हुन्छ। त्यो भएकोले गर्दा 2 नम्बर चाहिँ रहेछ ल। सरी है अघि मिस्टेक भएछ। ओके ल आजलाई यति भन्दै सबैलाई गुड नाइट है त। ल।